प्रभुको है प्रेजेन्स यो ठाउँमा छ, तपाईँले अनुभव गर्दै हुनुहुन्छ नि है। अनि प्रभुलाई ब्रिथ गर्नु तपाईँले दिँदै थियो, प्रभुलाई सास फेर्नु तपाईँले दिँदै हुनुहुन्थ्यो। सो त्यसरी पनि तपाईँ घरमा बस्दा हुन्छ क्या, प्रभुसँग समय बिताउँदै गर्दा जस्ट प्रभुमा भर पर्नुहोस् अनि प्रभुलाई तपाईँमाथि काम गर्नु दिनुहोस्। आमेन। सो प्रभुले काम गर्नुहुन्छ हामी सबैमाथि, यता नानीमाथि पनि हामी ट्रस्ट गर्छौँ परमेश्वरमा कि परमेश्वरले काम गर्नुहुन्छ। हुन्छ, गर्नुहुन्छ उहाँले? यस। बाइबलले के भनेको छ? यीशु ख्रीष्टले भन्नुभएको छ, मेरो पिता अहिले पनि काममा छ, अहिले पनि काम गर्दैछ। सो अहिले पनि हामीले चाल पाउँदा चाल नपाउँदा, हामीले प्रार्थना गर्दा नगर्दा पनि उहाँ हामीमा काम गर्दैछ, इफ हामीले उहाँलाई चाहिँ हृदय खोल्यो भने चाहिँ। सो हामीले फर्स्टमा के गर्यो, जसै यहाँ आयो हामीले हृदय खोल्यो, एन्ड एज सुन एज हामीले हृदय खोल्छ, उहाँ यति साह्रो जेन्टल परमेश्वर हुनुहुन्छ, उहाँले हामीभित्र अब उहाँको इच्छा पुरा गर्दै जान्छ। आमेन। त्यो चाहिँ कस्तो हो भने चाहिँ आदम सुत्यो, हृदय खोलेर सुत्यो। आदम प्रभुसँग बोल्थ्यो अनि बार्ती पनि बात मार्दै मार्दै निदायो, हृदय खुल्ला थियो। आदमले चालै नपाइकन आदमको करङ निकालेर आदमको लागि को बनायो? आदमको वाइफ होइन, हवा बनायो। आदमलाई थाहा पनि थिएन, आदमको अपरेसन भएर आदमको त्यहाँबाट हड्डी निकालेर अर्को मान्छे बनाइसकेको थियो। तर आदमले बल गर्यो, त्यो गर्दै गर्दा बल गरेन, उसले जस्ट परमेश्वरमा हृदय खोलेर निधायो मात्र। धेरैचोटि अस्ति नै हामीलाई सिकाउँदै थियो है, त्यो कुरा मैले पक्रेँ। प्रभुले भन्यो अरे क्या, ड्रु हो कि कुनीको एन्ड्रु हो कि कोलाई भन्यो अरे, जिजस आयो अरे। अनि जिजस आएर चाहिँ के भन्यो अरे भन्नुहोस् त, जिजसलाई देख्छ है, बाई the way यीशु प्रभुलाई देख्छ। आमेन। यीशु प्रभु चाहिँ त्यो परमेश्वर हो जो देख्छ, अरू देख्छ देख्दैन I don't know, तर यीशु ख्रीष्ट चाहिँ देख्छै देख्छ, किनभने उहाँ संसारमा आयो हाम्रो पापको लागि क्रुसमा गएर मर्यो मात्रै होइन, तर तेस्रो दिनमा उहाँ बौरी उठेको जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ जिउँदो छ, त्यही कारण देख्छ। उहाँ जिउँदो छ, त्यही कारण बोलाउँदा रेस्पोन्ड गर्छ। उहाँ जिउँदो छ, हामीले हृदय खोल्दा हामी भित्र आएर काम गर्छ। रिलिजियन चाहिँ मरेको ईश्वर हो, तर सम्बन्ध चाहिँ के हो भन्नुहोस् त, जिउँदो परमेश्वर हो। आमेन। ल, सो हामी उसको लागि पनि प्रार्थना गर्छौँ यति बेला अहिले पनि। ल, यीशु ख्रीष्टको नाउँमा हामी प्रभु उसको माइन्डमा बोल्दै गरेको आवाजलाई हामी बाइन्ड गर्छौँ। प्रभु यो छोरीको माइन्डमा बोल्दै गरेको आवाजलाई उसलाई जे गर भन्दैछ सानो दिन अहिलेसम्म प्रभु थुप्रो उसलाई त्यो आवाजहरू सुन्यो होला, तर यीशु ख्रीष्ट नासरतको यीशु ख्रीष्टको नाउँ अनि रगतमा त्यो ब्लडमा हामी बाइन्ड गर्छौँ अनि हामी नो मोर भन्छौँ यति बेला यीशु ख्रीष्टको नाउँ अनि रगतमा। यति बेला प्रभु जेनेरेसनल ब्लड लाइन कर्सेसहरूलाई हामी ब्रेक गर्छौँ यति बेला प्रभु पावर अफ the cross, यीशु ख्रीष्टको कलवरी क्रुसको शक्ति अनि बौरी उठेको शक्तिमा प्रभु यो छोरी चाहिँ आफ्नो माइन्डको अधीनमा होइन तर पवित्र आत्माको अधीनमा हुनेछ। प्रभु हामी तपाईँको हातमा छोड्छौँ उसको जीवनलाई। आमेन। ओके, बुझ्दै हुनुहुन्छ नि है। सो जसै हृदय खोल्छ के हुन्छ, परमेश्वरले काम गर्नु थाल्छ। सो हामीले बल गर्नु पर्दैन, तर हामीले विश्वास गर्नुपर्छ। हामीले धर्मलाई प्र्याक्टिस गर्नु पर्दैन, तर परमेश्वर यीशु ख्रीष्टसँग हिँड्दा चाहिँ हामी जीवनलाई प्र्याक्टिस गर्छ, अभ्यासलाई। आमेन। सो त्यही कारण हामी चाहिँ सबैभन्दा जीवनले भरेको व्यक्तिहरू हो। आमेन। मेरो पछाडि भन्नुहोस् त, यीशु ख्रीष्टमा म विश्वास गर्छु, यीशु ख्रीष्टमा म विश्वास गर्छु, कलवरी क्रुसलाई म विश्वास गर्छु, बौरी उठ्नु भएको यीशु ख्रीष्टलाई म विश्वास गर्छु, म जीवनमा हिँड्दैछु यीशु ख्रीष्टको नाउँमा। आमेन। तपाईँले विश्वास गरेर यसलाई प्रोक्लेम गर्नुपर्छ। जसै हृदयले विश्वास गर्छ अनि मुखले स्वीकार गर्छ, एउटा मान्छे नर्कदेखि त स्वर्गीय जान्छ भनेलाई हृदयले विश्वास गरेर तपाईँले यसरी प्रोक्लेम गर्दा नि तपाईँ सिफ्ट हुन्छ, तपाईँ सर्छ, एउटा विजयमा सर्छ, परमेश्वरको एउटा केसमा, एउटा किङडममा, परमेश्वरको एउटा संसारमा सर्छ। बुझ्दै हुनुहुन्छ? संसारको टेन्सन फिक्रीदेखि अचानक तपाईँ सिफ्ट हुन्छ। आमेन। त्यही कारण बाइबलले सिकाएको छ, परिस्थिति गरिबै देख्यो भने पनि, परिस्थिति खाँचै देख्यो भने पनि मुखले चाहिँ नभन्नु खाँचो, मुखले चाहिँ के भन्नु, म के छु, के छु, छोडिदिनुहोस्, ऊ कुदिरहन्छ, तपाईँ चाहिँ नहेर्नुहोस् न। ल, ऊ कुद्छ अहिले, तिमी कुद्यौ भने पनि प्रभुको उपस्थितिमा कुद्छौ। तिमीलाई कुनै अन्धकारले कन्ट्रोल गरेको हुँदैन, तर कसले कन्ट्रोल गरेको हुन्छ? होली स्पिरिटले। मैले ऊमाथि के गर्दैछु तपाईँलाई याद छ? बोल्दैछु। अनि बोल्दै गर्दा के हुन्छ? जहिले पनि सृष्टि हुन्छ।
परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाएछ। अनि बाइबलले भनेछ whatever you decree shall be established. अनि ऊ माथि बोलेको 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 गऱ्यो भने नि बिस्तारै उसको नेचर क्यारेक्टरहरू चेन्ज हुन्छ त्यसरी। आमेन। बुझ्दै यो चाहिँ तपाईँको पनि आइडेन्टिटी हो इन क्राइस्ट। अनि परमेश्वरले एक्सपेक्ट गर्छ कि तपाईँ बोलेको खासमा घरको सिचुएसनलाई चेन्ज गर्नु, उसको झन् पेरेन्ट्सको चाहिँ झन् लिगल राइट छ ऊ माथि बोल्नु, आशिष बोल्नु होइन, अनि उसको जीवनमा होइन जीवनको कुराहरू बोल्नु, जति बोल्छ त्यति ऊ फ्री हुँदै गरेको हुन्छ, स्वतन्त्र हुँदै गरेको हुन्छ। आमेन। बोलेरै यीशु प्रभुले सबैलाई के गरेर जाति पार्यो? बोलेरै जाति पार्यो। लाजरसलाई मरेकोबाट कसरी बिउतायो? लाजरस बाहिर निस्किआइज भन्यो। बोल्नु पर्छ। आमेन। त्यही कारण हामीलाई चाहिँ बोल्नुलाई बनाएको, तर शत्रुले चाहिँ के गर्छ भन्नुहोस् त? तँ सक्दैनस् बोल्नु, तैँले त तँ क्वालिफाइड इनफ छैनस् बोल्नुलाई, तँलाई बाइबल त याद छैन, तँ प्रभुसँग त छैनस्, के बोल्छस्, नबोल भनेर पुरा विचारमा बोल्छ। त्यो चाहिँ शत्रुको झुट हो। तर प्रभुले चाहिँ हामीलाई के भनेको छ, तपाईँलाई पनि के भनेछ नि, जा बोल भनेछ। के बोल्छ तपाईँ? जीवन बोल्नुपर्छ। के बोल्छ तपाईँ? रोगमाथि चङ्गाई बोल्नुपर्छ, निराशामाथि आशा बोल्नुपर्छ, दुख्दै गरेको माथि तपाईँले शान्ति बोल्नुपर्छ। तपाईँको माथि अख्तियार छ, तपाईँको माथि अधिकार छ। तपाईँलाई याद थियो? I don't know, तपाईँलाई याद थियो याद थिएन, तर तपाईँले त्यसलाई एक्ट गर्नु थाल्नुपर्छ। अनि जसै तपाईँले एक्ट गर्छ तपाईँले रिजल्ट्सलाई देख्नुहुन्छ। आमेन। किन चाहिँ काम हुन्छ? अर्को पनि म तपाईँलाई भन्छु, तपाईँले पत्याएन भने आफूलाई हेरेर तपाईँ पत्याएको छैन होला, तर जसै तपाईँले ग्रहण गर्यो नि त्यति बेला चाहिँ तपाईँभित्र चाहिँ यीशु ख्रीष्ट आएको छ पवित्र आत्मामा। त्यही कारण बाइबलले भन्छ ख्रीष्ट तिमीभित्र चाहिँ महिमाको आशा हो। अब हामीभित्र हामी आफै छैन, तर हामीभित्र को छ? यीशु ख्रीष्ट छ। अनि तपाईँ बोल्दै गर्दा यीशु ख्रीष्ट बोल्दै गरेको हुन्छ, तपाईँले छुँदै गर्दा यीशु ख्रीष्टले छुँदै गरेको हुन्छ। म अघि यहाँनिर प्रार्थना गरेँ है, जस्ट तपाईँलाई भनेको, यो प्र्याक्टिस गरेर तपाईँलाई भनेको, यता प्रार्थना गरेँ, सबैलाई प्रार्थना गरेँ भने मेरो वचन थियो। फेरि गएर एकछिन के छ कि प्रभुबाट सुन्नु लागि अन्य भाषा बोल्दै हिँडेँ हिँडेँ, तर प्रभुले मलाई के भन्यो, के बतायो भने नि, मैले तपाईँ सुन्नुहोस् न, मलाई केही हुँदैन, ऊ बेसी न बेसी यता हिँड्छ हौ, तपाईँ चाहिँ मलाई सुन्नुहोस् है ल, ऊ यता उता बेसी न बेसी वरिपरि हिँड्छ, यता मात्रै नआओस् कुकुरकोमा, त्यति हो। सो यीशु प्रभुले पवित्र आत्माले मलाई के भन्दै थियो भने नि, मेरोमा त्यो कम्प्यासन हुनुपर्छ कि अगाडि आउने जाति। अनि मैले आफै त्यहाँनिर गएर कन्टेम्प्लेट गर्दै थिएँ, म वचन बोलेर पनि लास्टमा त आज जाति हुनुपर्छ भन्ने हो, तर why not अहिले नै जाति हुँदैछ। बुझ्दै हुनुहुन्छ? म पर्खिरहनु पर्दैन वचन बोल्नु लागि, अहिले जाति हुँदैछ, तर मेरोमा कम्प्यासन ल्याउनु पर्छ। अनि मैले प्रभुलाई भन्दै थिएँ, प्रभु त्यो कम्प्यासन मलाई दिनुहोस्, उनीहरूलाई हेर्दा तपाईँले कस्तो देख्दैछ मलाई फिल गराउनुहोस्। अनि that is when म अगाडि आएँ, सबलाई अनुहार हेरेँ, अनि एक एकजना केटाहरूलाई माया लाग्यो। मैले ऊ भाइलाई, भाइ पनि छ भनेर त्यति बेला याद पाएँ, अस्ति जसमा बोलेको थियो, दा म पनि बस्छु सिक्छु ल भनेर, उसकोमा एउटा भोक थियो, म सिक्छु बस्छु, किनभने उसलाई घरले पनि ऊ प्रभु पायो भनेर उसलाई एक्सेप्ट नगरेको, उसलाई निकालेको टाइपको, उसले खोज्दै थियो कुन चाहिँ ठाउँमा चाहिँ म प्रभुको कुरा सिक्नु सक्छु। उसले राति 12 बजी 1 बजी हामी बात मार्दै थियो। जब कम्प्यासनको कुरा पवित्र आत्माले मलाई बुझाउँदै गर्दा मैले हेर्दै थियो, that is when मैले त्यो भाइलाई पनि देख्नु सकेँ। अनि पवित्र आत्माले मलाई यो पनि रियलाइज गर्यो, एकजना मान्छेले कुरा बुझ्यो भने नि त्यसले परिवर्तन गर्नु सक्छ सहरलाई, बेसी पनि चाहिँदैन, एकजना। अनि त्यो कम्प्यासन पनि तपाईँमा, त्यो दया त्यो माया कति बेला पलाउँछ भन्नुहोस् त? आफ्नै दया माया होइन, तपाईँभित्र यीशु ख्रीष्ट छ। अनि यीशु ख्रीष्टको आँखाले हेर्दा चाहिँ तपाईँलाई अटोमेटिक माया लाग्छ, आफै माया लाग माया लाग भएर हुँदैन। आमेन। सो म तपाईँलाई यो रिमाइन्ड गर्नु चाहन्छु कि तपाईँभित्र चाहिँ अशुद्धपना छैन, तपाईँभित्र चाहिँ घिनलाग्दो हारको कुरा छैन, तपाईँभित्र चाहिँ रोगको कुनै के है नमिलेको ग्यास कुनै केहरू छैन, तर तपाईँभित्र चाहिँ यी जिउँदो यीशु ख्रीष्ट बास गर्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्मा बस्ने घर हो भनेर बाइबलले भनेछ? के don't you know that your body is the temple of Holy Spirit? पवित्र आत्मा बास गर्छ। पवित्र आत्मा कहाँ छ अहिले? तपाईँ भित्र छ, म भित्र छ, म बाहिर छ, यो बाहिर छ। जसै तपाईँ बोल्छ नि पवित्र आत्माले त्यहाँ काम गर्नु थाल्छ। किन काम नभएको भन्दा चाहिँ हामी नबोलेर हो। आमेन।
फेरि बोल्छ यीशु ख्रीष्टको नाउँमा, उसको जीवनमा परमेश्वरले काम गर्छै गर्छ। अन्धकारको शक्ति, अन्धकारको डोमिनियनहरू हटिन्छ यति बेला। परमेश्वरले मलाई दिएको, हामीलाई दिएको अधिकारलाई, अख्तियारलाई चलाउँदै हामी भन्छौँ कि उसलाई परमेश्वरले माया गर्छ। अनि ऊ चाहिँ पिसमा छ, उसको माइन्डमा उसले आवाज सुन्दैन, ऊ चाहिँ फ्री छ, ऊ परमेश्वरको छोरी हो यीशु ख्रीष्टको नाउँ अनि रगतमा। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? ओके। सो अझै हामी प्रार्थना गर्छौँ यीशु ख्रीष्टको नाउँ अनि रगतमा, अनि यो बोल्छौँ कि पुत्र यीशु ख्रीष्टले यति बेला स्वतन्त्र गरेको होस्। आमेन। सो ओके, जब उत्पत्तिमा पनि नि के भयो भन्नुहोस् त, सृष्टि कसरी भयो? यीशु प्रभुले ठस ठस गरेर भयो? उहाँ त ईश्वर थियो, चुप लागेर पनि यसरी पनि सृष्टि हुन सक्थ्यो है, जे पनि गर्नु सक्छ उहाँले। तर उहाँ बोल्यो, let there be light and there was light. उहाँले बोल्यो, let there be fishes in the oceans, समुद्रको गहिराइमा त्यसलाई माछाहरू होस्, अनि त्यहाँनिर माछाहरू हुन थाल्यो। उहाँले बोल्यो, अब त्यो भूमि चाहिँ के होस्, भूमि चाहिँ एक साइड सरोस् अनि पानी एक साइड सरोस्, अनि त्यहाँनिर चेन्ज भयो। अनि उहाँले भन्यो, let there be firmaments in the sky, आकाश होस्, अनि त्यहाँ आकाश आयो। अनि उहाँले भन्यो त्यो आकाशमा चाहिँ के होस्, ताराहरू होस्, होइन, ताराहरू होस्, जुनहरू होस्, घामहरू होस्, अनि त्यहाँनिर के भयो, त्यो कुराहरू आयो। तपाईँलाई याद छ नि है? सो अन्धकारमा थियो, कियोस थियो, तर के भयो त्यहाँनिर परमेश्वरले एउटा आकार ल्यायो। फेरि अझै प्रार्थना गरौँ उसको लागि लास्ट जाँदा, किनभने माइन्डमा चाहिँ यस्तो भन्छ, अब तपाईँलाई यत्रो 3 खेप प्रार्थना गरे भएन त भन्छ, बुझ्नुभयो कसरी जित्छ यसलाई? फेरि एक खेप प्रार्थना गरौँ, अन्य भाषा बोल्नु त एकैछिन उसको लागि। यति बेला यीशु ख्रीष्ट हामी उसको लागि एकछिन टाइमलाई छुट्याउँछौँ अनि यीशु ख्रीष्ट तपाईँको नाउँमा हामी प्रे गर्छौँ, किनभने एभ्री सोल तपाईँको लागि प्रेसियस छ। हरेक प्राणी प्रभु तपाईँको लागि यति साह्रो बहुमूल्य छ। अनि यति बेला हामी उसलाई तपाईँको अधीनमा ल्याउँछौँ अनि शत्रुको हातबाट निकाल्छौँ। यति बेला तेरो कुनै अधिकार छैन भनिकन हामी बोल्छौँ। यति बेला प्रभु यीशु ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा ऊ चाहिँ तपाईँको इमेज अनि लाइकनेसमा बनिएको छ अनि उसको आत्मा प्राण शरीर चाहिँ तपाईँको अधीनमा, तपाईँको कन्ट्रोल मुनि आएको होस्। यति बेला यीशु ख्रीष्टको नाउँ अनि रगतमा विचारमा बोल्ने हरेक आवाजलाई यति बेला बाइन्ड गर्छ अनि नो मोर भन्छौँ, अब हुँदैन भन्छ यीशु ख्रीष्टको नाउँ अनि रगतमा। धन्यवाद प्रभु, यो छोरीको परिवर्तनबाट, हिलिङबाट ख्रीष्ट तपाईँको महिमा हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ नि है? सो तपाईँले बोल्यो बोल्यो गर्छ जबसम्म सिचुएसन चेन्ज हुँदैन। बुझ्दै हुनुहुन्छ? एकै खेपमा नहोला, तर तपाईँ बोल्नु छोड्नु भएन। बुझ्दै हुनुहुन्छ? तपाईँभित्र त्यो पावर छ, तपाईँभित्र त्यो अधिकार छ, तपाईँ चाहिँ त्यो मान्छे हो, तपाईँलाई परमेश्वरले बोलाएको छ, अलग गरेछ, अभिषेक गरेछ यही कुराको लागि कि तपाईँ बोल्छ भनिकन। अनि बाइबलले चाहिँ के बोल्नु भनेछ? जा अनि सुसमाचार प्रचार। आमेन। सक्छ सुसमाचार प्रचार गर्नु? सक्छ कि सक्दैन? दामी, यता पो सक्छ अरे। सक्छ? अन्त यता त सक्दैन सक्दैन खालको छ त। किन तपाईँलाई त्यस्तो लागेको भने तपाईँले आफूलाई नचिन्दा हो। तपाईँलाई सुसमाचारको लागि चाहिँ हाम्रो कन्सेप्ट के छ भने चाहिँ अगाडिको लिडरले, पास्टरले बोल्छ भनेछ। या तपाईँलाई सुसमाचार के हो याद छैन। सिम्पल कुरा हो, सुसमाचार भने के साह्रो पनि होइन। सबैलाई यीशु ख्रीष्टले के न के त सानो गरेको छ नि त है, शान्ति अनुभव या हल्का। तपाईँलाई जे यीशु ख्रीष्टले गर्यो त्यही भन्नु मात्रै हो। बाइबल पढेर बाइबलको उत्पत्ति जानेर उत्पत्तिमा यस्तो थियो त्यस्तो थियो भन्नु होइन। सुसमाचार भनेको चाहिँ एक्सप्लेन गर्नु भनेको होइन, रिपोर्ट गर्नु भनेको, रिपोर्ट गर्नु भनेको। एक्सप्लेनेसन र रिपोर्टमा चाहिँ भिन्नता छ, बुझ्दै हुनुहुन्छ नि है। बुझाउनु भनेको होइन, सुसमाचार बुझा भनेन, तर के भन्यो? सुसमाचार प्रचार गर, रिपोर्ट they भन्यो। रिपोर्ट दिनु सक्छ कि सक्दैन? तपाईँ जाति भएको छ भने तपाईँले घरमा गएर के भन्छ? म जाति भए। तपाईँले तपाईँको साथीहरूलाई के भन्छ? अब यो दबाई खानु पर्दैन रहेछ, अस्तिसम्म खाँदै थिएँ त्यो दबाईले काम गर्यो, अब म जाति, रिपोर्ट दिन्छ नि। त्यही हो, सिम्पल एज that. तपाईँलाई शान्ति अनुभव भयो, कसै साथीकोमा गएर साथी यीशु ख्रीष्टले यस्तो शान्ति दिँदो रहेछ भन्नु सुसमाचार हो। आमेन। अनि त्यसमा चाहिँ परमेश्वरले ब्याक गर्छ। सजिलो छ, हेर्नुहोस्, सजिलो छ यीशुसँगको जुन चाहिँ सम्बन्ध। धर्मले चाहिँ अप्ठ्यारो पारिदिन्छ, धर्मले चाहिँ कम्प्लिकेटेड पारिदिन्छ, तर परमेश्वर यति साह्रो सजिलो छ, एउटा बालकले पनि बुझ्न सक्छ।
एउटा ठुलो वृद्ध अवस्थाको मानिसले पनि बुझ्न सक्छ। यो यति साह्रो यीशु ख्रीष्ट यति साह्रो सजिलो छ, अनपढले पनि महसुस गर्नु सक्छ, पढेकोले पनि बुझ्न सक्छ। आमेन। उहाँ यति साह्रो माया गर्नुहुन्छ हामीलाई, उहाँ यति साह्रो अब के भन्नु, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँ हाम्रै नजिक छ, त हामीले मात्रै चाल नपाएको। कस्तो हुन्छ होला भन्नुहोस् त? एकजना प्रेमी चाहिँ एकजना पछाडि कुद्दैछ, कुद्दैछ, लभर यति माया गरेर जीवन दिनु पनि तयार छ, आफू मर्नु पनि तयार छ, भएको डल्लै कुरा ऊमाथि खर्च गर्नु पनि तयार छ उसको उन्नतिको लागि, उसले यति माया गर्छ। अनि अर्को प्रेमी पछाडि छ, तर त्यो प्रेमीलाई थाहै छैन उसलाई कसले माया गर्छ। सो त्यो स्टेट चाहिँ हाम्रै पनि स्टेट हो खासमा। प्रभु चाहिँ हामी पछाडि छ अहिले पनि, तर हामीलाई महसुसै हुँदैन, हामीले चाल पाएकै छैन, किनभने हाम्रो दिमागहरू चाहिँ अरू कुराको लागि व्यस्त छ। संसारमा हुँदै गरेको कुराहरूमा हाम्रो ध्यान छ, तर जसै त्यहाँबाट ध्यान निकालेर प्रभुमा लाउँछ। बाइबलले भन्छ जब तिमी प्रार्थना गर्छौ गुप्त कोठामा जाऊ अनि ढोकालाई थुन। यो भनेको चाहिँ प्रार्थना गर्दा कोठाभित्र पस्नु भनेको होइन, यो भनेको चाहिँ नि चेतनामा हो भनेको। जब तिमी प्रार्थना गर्छौ गुप्त जाऊ भित्र आत्मामा। तपाईँ आत्मा प्राण शरीर छ, तपाईँ आँखा चिम गर्छ, भित्र जान्छ। अनि बाइबलले भन्छ गुप्तमा जाऊ अनि गुप्तमा हुने पिताले तिमीलाई देख्नुहुन्छ। परमेश्वर कहाँ छ भन्नुहोस् त? गुप्तमा छ। बाइबलले भन्छ गुप्तमा हुने परमेश्वरले तिमीलाई देख्छ। अघि सिल्भिकाले किन भनेको, भरे मलाई आएर फेरि बिमारी यो छ त्यो छ भन्नु पर्दैन है। हृदयबाट प्रभुलाई भन्यो भने अगाडि आएर प्रभु मलाई यहाँ दुख्दैछ, तर मलाई थाहा छ तपाईँले चङ्गाइ गर्नु सक्छ। गुप्तबाट बल पनि नगरी गुप्तबाट विश्वास गरेर अनि गुप्तमा हुने पिताले तिमीलाई देख्छ अनि तिमीलाई इनाम दिन्छ। आमेन। सो त्यसरी पनि हामी प्रभुबाट केही कुरा प्राप्त गर्नु सक्छौँ। आमेन। सो बोल्नु हुने मेरो पछाडि भन्नुहोस् त्यसो, अब बोल्नु थाल्नुपर्छ। यीशु ख्रीष्टको नाउँमा उहाँले मेरो जीवनमा जे राखिदिएको छ त्यसलाई म पक्रन्छु। यीशु ख्रीष्टको नाउँमा उहाँले सुरु नगरेको कुराहरू मेरो जीवनमा मेरो परिवारमा भत्किएको होस् यति बेला, तोरिएको होस् यति बेला, यीशु ख्रीष्टको रगत लाउँछु म यति बेला मेरो जीवनमा, मेरो शिरदेखि लिएर पैतालासम्म, यो बग्ने हावामा, मेरो प्राणमा, मेरो आत्मामा यीशु ख्रीष्टको रगत लाउँछु यति बेला। अनि यीशु ख्रीष्टको रगत लाइकन पिता म तपाईँको अगाडि छु। पितालाई हेर्नुहोस् त्यहाँदेखि। कल्पना चाहिँ आँखा हो एउटा, कल्पनाको आँखाले हेर्नुपर्छ। हामीलाई चाहिँ सिकाएको छ कल्पना हो त्यो, कल्पना हो, कल्पना नगर। कल्पना चाहिँ ईश्वरले दिएको एउटा वरदान हो। कल्पना चाहिँ हृदयको आँखा हो। जब यो आँखामा ज्योति आउँछ नि, त्यति बेला चाहिँ तपाईँले के देख्छ भन्नुहोस् त? स्वर्गीयको कुराहरू देख्छ, परमेश्वर देख्छ, सिंहासनमा भएका कुराहरू देख्छ। आमेन। सन्तहरू पनि देख्छ। तर जसै यो कल्पनामा चाहिँ उज्यालो नआएर अँध्यारो आउँछ नि, त्यति बेला अर्को कुरा देख्छै देख्नु चाहिँ, त्यति बेला चाहिँ फिक्री चिन्ताहरू देख्छ। भोलि कसले खुवाउला, कसले भोलि के लाउला, भोलि कहाँ जाउला, भोलि कसले, भोलि के हुन्छ होला झन् भनेर डरहरू। डर पनि खासमा केही देखेको भविष्यमा केही हुन्छ भनेर, बुझ्दै हुनुहुन्छ नि। सो त्यही कारण चाहिँ म तपाईँलाई भन्छु, तपाईँ बोल्नुपर्छ। अनि बोल्दै गर्दा तपाईँ प्रभुलाई बोल्नुपर्छ, सम्बन्धै यस्तो, प्रभु तपाईँको ज्योतिलाई म ग्रहण गर्छु। मेरो पछाडि भन्नुहोस्, प्रभु तपाईँको ज्योतिलाई मेरो हृदयमा ग्रहण गर्छु, मेरो विचारलाई तपाईँको ज्योतिले शुद्ध गरिदिनुहोस्। मेरो विचारमा भएको अशुद्धता, अन्धकार तपाईँको ज्योतिले हटाइदिनुहोस्। मेरो हृदयमा, मेरो विचारमा तपाईँको प्रकाशलाई, ज्योतिलाई ग्रहण गर्छु। आमेन। त्यहाँदेखि चाहिँ त्यो ज्योति आउँदै गर्दा तपाईँले देख्छ, के देख्छ भन्नुहोस् त? परमेश्वरको कुरा। ज्योति आएन भने चाहिँ अँध्यारो आउँछ। अँध्यारो आउँदा चाहिँ टेन्सन, फिक्रीहरू देख्छ, मृत्यु हुन्छ कि भन्ने डरहरू आउँछ। तर जसै ज्योति आउँछ, मृत्युमाथि चाहिँ म विजयलाई देख्दै गरेको हुन्छु। आमेन।
बुझ्दै हुनुहुन्छ? त्यही कारण बाइबलले भनेछ, तेरो शरीरको दियो चाहिँ, तेरो शरीरको ल्याम्प चाहिँ आँखा हो। त्यो आँखाबाट पोस्छ। तेरो आँखाबाट के पोस्दैछ भनेर प्रश्न गरेको छ। यदि तेरो आँखाबाट अँध्यारो पोस्दैछ भने चाहिँ त्यो कस्तो अँध्यारो होला? कारण त्यो अँध्यारोले चाहिँ तेरो शरीरलाई असर पार्छ भन्छ। आँखा चाहिँ शरीरको के हो? दियो। बुझ्दै हुनुहुन्छ? यो आँखाको कुरा मात्रै गरेको होइन, विचार पनि एउटा आँखा हो, हृदयको आँखा। अनि त्यही कारण तपाईँले विचारबाट नेगेटिभ हुँदैन, सक्दैन, म कमजोर, म त गर्नु सक्दिनँ, बोल्नु सक्दिनँ, मेरो कसले सुन्छ, म पढेको छुइनँ, सानोबाट पनि अब तपाईँलाई घटना त्यस्तै भएर आएको हुन्छ होइन, तिरस्कृत, छुट्याएको, अनि तपाईँलाई त्यस्तै लाग्दै जान्छ, अनि तपाईँको बोल्ने पनि आँट हुँदैन। म आफै पनि एकजना त्यस्तै मान्छे थिएँ। बजारमा हिँड्दा साथी चाहिन्थ्यो, चाहिन्छ बजारमा हिँड्दा साथी चाहिने हुन्छ नि है, हाँस्दैछ। टोइलेट जाँदा किन साथी लगेको हाउडेमा? अहिलेसम्म हात पक्रेर हिँड्दै गरेको हुन्छ, अन्त कसरी सुसमाचार सुनाउने? बजारमा जाँदा हाउडेमा म पनि अप्ठ्यारो लाग्थ्यो। खासमा चाहिँ चोटहरूले, सानोमा लागेको चोट, तर्सेको कुराहरू जब हिल हुँदैन नि, त्यति बेला आफू हेर्दा चाहिँ ओभर ढिट, तर बजारमा पनि अप्ठ्यारो, सबले मलाई हेरे जस्तो लाग्थ्यो होइन। त्यहाँदेखि के गर्नु पर्थ्यो भन्नुहोस् त, साथीलाई बोलाएर साथीसँग पो हिँड्नु। बुझ्दै हुनुहुन्छ? पैसा छ भने पनि ठुल्ठुलो होटलमा गएर खानै नसक्ने हुन्छ नि कोही बेला। पैसा छ, लुगा किन्नै नसक्ने क्या, लुगा छान्नै सक्दैन मलमा गएर, अन्त तिमी छान्थ्यौ तिमी छान्थ्यौ भन्छ नि। त्यो सबै सानोमा लागेको तर्सेको बेहोराहरू हो। अनि परमेश्वरले हामीलाई चङ्गाइ गर्दा चाहिँ हाम्रो शरीरको रोग मात्रै होइन, मनमा लागेको, प्राणमा लागेको त्यस्तो चोटहरू पनि निको पार्छ। अनि त्यहाँदेखि हामी साहसी हुँदै जान्छौँ। त्यहाँदेखि हामी आफूभन्दा ठुलो ठुलो पदमा पुगेको, आफूभन्दा धनी धनी, आफूभन्दा पुरा जान्ने मान्छेहरूको अगाडि पनि हो इज्जत त गर्छौँ, तर हामी डराउनु चाहिँ डराउँदैन। आमेन। पत्रुस पनि त्यस्तै मान्छे थियो। यीशु प्रभुलाई पक्रिँदै गर्दा चिन्दिनँ भन्ने डर छ। एकजना दिदी बहिनीले यीशुसँगै थियो होइन तिमी पनि भन्दा म थिइनँ भन्ने मान्छे जब पवित्र आत्माले भरियो, ऊ हिल भयो नि, त्यति बेला ऊ उठेर चाहिँ 3000 जनाको अगाडि घिस्रो काट्यो भने पनि काटोस् भनेर प्रचार गरेछ अन्य जातिहरूको अगाडि।
भात भात भएको जस्तो भयो।
अनि उनीहरू प्रभुमा आएको छ। त्यही मान्छे थियो, यीशुविहीन त्यस्तो थियो, तर यीशुको उपस्थितिमा निको भएर अगाडि बढ्यो। आमेन। सो म त्यही भन्छु तपाईँलाई, परमेश्वरको उपस्थितिमा तपाईँ बढ्दै जान्छ एउटा महिमादेखि अर्को महिमा, आँटिलो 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 हुँदै जान्छ। म कोही बेला यस्तो सोच्छु, म भन्दिनँ भन्नु चाहिँ, पहिलादेखि यस्तो सोच्थेँ, कन्टेस्ट भयो अरे यीशु क्रिस्टको नाममा, जस जस मेरो विचारै हुँदैन, यीशु क्रिस्टको नाममा केच छ अरे, भालु छ अरे, त्यहाँ केचमा को जाने भन्दा चाहिँ बुझ्नुभयो नि है, को जान्छ होला भन्ने सोच्छु म। अनि मेरो दिमागमा दुईजना तिनजना मान्छे आउँछ, जान्छ जान्छ आउँछ भनेर। के भयो त्यो मान्छेहरू भन्नुहोस् त? सिंहभन्दा नि आँटिलो भयो। कसरी? आफ्नो बलले, आफू जिम गरेर बलियो भएर होइन, प्रभुको उपस्थितिमा बसेर। धर्मी जन चाहिँ सिंहभन्दा पनि आँटिलो हुन्छ भनेको छ। बुझ्दै हुनुहुन्छ? यीशु प्रभुले मलाई पठायो, तपाईँलाई पठायो, यता केच छ होइन, यतानिर भालु छ। यीशु प्रभुले जा भन्यो भने हामी गर्छ, हो कि होइन भन्नुहोस् त? म पनि गर्छु होला, होइन अर्को दिनुहोस् सजिलो। तर कोही मान्छे चाहिँ यस्तो पनि छ, यीशु प्रभुले जा भन्यो भने केही पनि नसोचिकन जान्छ, माऱ्यो भने नि मारोस्, सिंहभन्दा नि आँटिलो। आमेन। सो त्यो चाहिँ कसरी हुन्छ भने निको भएर हुन्छ। अनि परमेश्वर चाहिँ त्यो गर्नु आज हाम्रो बिचमा छ। आमेन। मेरो पछाडि भन्नुहोस्, यीशु प्रभु मलाई निको गर्नुहोस्, मलाई हिल गर्नुहोस्। सानोबाट लागेको चोट अरूले छुट्याउँदै गर्दा, अरूले भन्दै गर्दा, माया गरेको मान्छेबाट लागेको चोटहरू, घटनाहरू घटेर लागेको चोटहरू, तर्सेको छु म प्रभु, त्यो सबै घटनामा, कथामा तपाईँलाई स्वागत गर्छु। त्यो घटनाहरू चेन्ज गरिदिनुहोस्, त्यो कथा विजयमा चेन्ज गरिदिनुहोस्, मेरो प्राणलाई पुनर्जीवित गरिदिनुहोस्, मेरो प्राणलाई निको गरिदिनुहोस्, यीशु क्रिस्टको नाउँमा, आमेन। बुझ्दै हुनुहुन्छ? यही हो प्रोसेस। तपाईँ जति प्रेजेन्समा बस्छ त्यही तपाईँमा सर्दै गरेको हुन्छ। पवित्रता पनि हामीले बलले हासिल गर्नु सक्दैन, तर पवित्रता चाहिँ सर्ने कुरा हो। घाम छ, घामलाई पवित्रतासँग पनि तुलना गर्छ।
घामको अगाडि तपाईँ बस्यो भने के हुन्छ? घामको छेउमा बस्यो भने के हुन्छ? तपाईँ पनि आगो, घामकै आगोमा सर्छ। यतानिर आगो छ, आगोमा चाहिँ यो कागज छ, यो छ होइन, वुडहरू, यतानिर बाँस जे पनि दाउराहरू आगोभित्र हाल्यो भने के हुन्छ? दाउरै रहन्छ कि त्यो दाउरा आगोमा चेन्ज हुन्छ? कति क्लोज प्रक्सिमिटीमा हिँड्छ त्यो। तपाईँ परमेश्वरसँग कति नजिक छ, त्यसले तपाईँ परमेश्वरको पवित्रता तपाईँमा सर्छ। तपाईँले कति प्रभुको कुरा मानेले होइन, तपाईँ जति नै मान्यो भने पनि कुनै कुनै चुकेकै चुक्छ। जति नै मान्यो भने कहाँ न कहाँ चुकी पठाउँछ। मान्छे हो, हिँड्दा हिँड्दा कसैसँग मन दुख्छ, रिसाइ पठाउँछ, तपाईँलाई के हुन्छ? फ्रस्ट्रेट हुन्छ, इरिटेट हुन्छ, झर्को लाग्छ। इभन त्यो पनि पाप हो। बाइबलले भनेछ एउटा न एउटा कुरामा चुक्छ तपाईँ। तर मजाको कुरा चाहिँ के हो भने यीशु ख्रीष्टको रगतमा चाहिँ नि डल्लै पापहरू क्षमा हुन्छ। सुसमाचार चाहिँ यो। अनि त्यो यीशु ख्रीष्टसँग बस्दै गर्दा यीशु ख्रीष्ट जस्तै तपाईँ पवित्र हुँदै जान्छ, आफ्नो एफर्टले बलले होइन, तर यीशु ख्रीष्टको पवित्रता तपाईँमा छ। आमेन। कुरा चाहिँ यो, तपाईँ कति नजिक बस्छ। अनि नजिक पनि आफ्नो बलले तपाईँ पस्दैन। नजिक यीशु ख्रीष्टको हुनलाई उहाँले आफ्नो प्राण दिनुभयो, उहाँले कलवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो। अनि त्यो रगतले को लाइसेन्स हो, त्यो रगतले गर्दा मात्रै हामी परमेश्वरको नजिक पुग्न सकेको। पहिला परमेश्वर यति साह्रो, पुरानो नियम पढ्नुभयो भने यति पवित्र छ, अहिले पनि हुनुहुन्छ, उहाँको नजिक कोही बस्न सक्दैन। त्यही कारण उहाँ तर मान्छेको नजिक आउनु चाहन्थ्यो। अनि उहाँले भन्यो, make me a dwelling place, मेरो लागि एउटा बास गर्ने ठाउँ बनाऊ। अनि मोसाले पाल बनायो। अनि त्यो पालको नि महापवित्र स्थानमा परमेश्वरको उपस्थिति थियो। त्यो पनि कम्ती मात्रामै, लिटरल पनि होइन, कम्ती मात्रामा। तर त्यो उपस्थितिभित्र पनि मान्छे छिर्नु सक्थेन। वर्षमा एक खेप पुजारी जान्थ्यो। बुझ्दै हुनुहुन्छ? मेरो के बिन्ती छ ईश्वरसँग भने नि आफ्नो चिठी काटेर पुजारीलाई भन्नु पर्थ्यो, लेटर दिन्थ्यो एक्जाम्पलको लागि, या भन्थ्यो मेरो यो बिन्ती छ सुनाइदिनुहोस् है माथि भन्ने। बुझ्नुभयो? थर्ड पर्सन जस्तो के हो, पण्डित जस्तो। तपाईँको के बिन्ती छ पण्डितलाई चलाउँछ नि, माथि लगिदिनुहोस् है। या फादर जस्तो, फादर यो बिन्ती कसलाई लगिदिनुहोस्? परमेश्वरलाई लगिदिनुहोस्। त्यस्तो थियो पुरानो नियममा। पुजारीलाई बिन्ती चढाउँथे नि, वर्षमा एक खेप मात्रै पुजारी त्यो बिन्ती लिएर जानु सक्थ्यो परमेश्वरको अगाडि। तर जसै यीशु ख्रीष्ट आउनुभयो 1000 वर्ष अगाडि, उहाँ क्रुसमा मर्नुभयो, बाइबलले भन्छ त्यो छुट्याउने पर्दा च्यातियो। अब त्यहाँदेखि उता तपाईँ यीशु ख्रीष्टको रगतद्वारा त्यो उपस्थितिमा पस्नु सक्छ। आमेन। तपाईँलाई कोही मान्छे चाहिँदैन प्रभुको नजिक जानु, तर तपाईँलाई एकजना चाहिन्छ, अनि त्यो चाहिँ यीशु ख्रीष्ट हो। सिधै तपाईँ यीशु ख्रीष्टकोमा गएर तपाईँ पिताकोमा जानु सक्छ। सिधै यीशु ख्रीष्टको रगतले को कारणले गर्दा तपाईँ परमेश्वरको नजिक आउनु सक्छ। आमेन। सो हामीले बिर्सेको चाहिँ एउटा चाहिँ यीशु ख्रीष्टको रगतको एउटा शक्ति पनि हो। यीशु ख्रीष्टको रगत लाउने बित्तिकै तपाईँ परमेश्वरको प्रेजेन्समा हुन्छ। भेडा बाख्राको रगत काटेर, त्यो पनि पुजारीले डल्लै भेडा बाख्राको रगत काटेर मात्रै पस्नु पाउँथ्यो कि वर्षमा एकखेप। तर मजाको कुरा चाहिँ भेडा बाख्राको रगत होइन, पुत्र यीशु ख्रीष्टको आफ्नै प्राण दिएको छ, सो that हामी र पिताको मिलाप हुन सकोस् भनेर। आमेन। सो त्यही कारण हामी पस्नु सक्छ, हामी जिउनु सक्छ प्रभुसँग, हामी डाइरेक्ट बात मार्नु सक्छ। हामीलाई तेस्रो व्यक्ति चाहिँदैन प्रभुसँग बात मार्नु, हामीलाई पुजारी चाहिँदैन। तपाईँ नै को हुनुहुन्छ? पुजारी हुनुहुन्छ। बाइबलले भनेछ तिमी राज्य पुजारी के तिमी जान्दैनौ? पुजारीको काम चाहिँ के हो भन्नुहोस् त? सिधै पितासँग जानु सक्छ। आमेन। अनि अर्को काम चाहिँ पुजारीको चाहिँ मान्छेसँग मिनिस्टर गर्ने हो। तपाईँ चाहिँ एउटा त्यो मान्छे हो, तपाईँले चाल पायो भने परमेश्वरसँग पनि जानु सक्छ, अनि अर्को परमेश्वरको कुरा लगेर संसारको मान्छेकोमा पनि पुग्नु सक्छ। तपाईँ चाहिँ एउटा ब्रिज हो, तपाईँद्वारा चाहिँ परमेश्वरले मान्छे अनि परमेश्वरको मिलाप गराउँछ। आमेन। विश्वास गर्नुहुन्छ? ओके। सो म तपाईँलाई के भन्छु भने परमेश्वरले हामीलाई इस्तेमाल गर्छ, चलाउँछ। परमेश्वरले हामीलाई टिपेको छ। जस्तै कमजोरी आफूलाई लागोस्, तपाईँलाई इन्सिग्निफिकेन्ट कसानो लागोस्, जो जतिलाई तपाईँलाई सानो मलाई त होइन होला, म त अलिकति जान्दिनँ भन्ने लाग्छ, त्यसलाई नै टिप्छ खासमा प्रभुले। बुझ्दै हुनुहुन्छ? जसलाई चाहिँ सक्दैन जस्तो लाग्छ त्यसलाई नै टिप्छ। पहिलो कोरिन्थीमा भनेछ परमेश्वरले निम्नलाई, नगनिनेलाई, निचलाई, कमजोरलाई, मूर्खलाई परमेश्वरले टिप्छ भनेछ, परमेश्वरले छान्छ भनेछ।
म आज किन यो ठाउँमा उभिकन तपाईँसँग बोल्दैछु याद छ? म ज्ञानी भएर होइन, म एकदम गनिने मान्छे, एकदम फेमस भएर होइन, तर आजभन्दा धेरै वर्ष अगाडि जब मलाई परमेश्वरले टिप्यो त्यति बेला म न पढ्नु सक्ने थियो, न मान्छेले मलाई चिन्थ्यो, न सुन्दर पनि थियो, none of you were of noble birth, ठुलो घरानाको होइन तिमीहरू। त्यही कारण परमेश्वरले टिपेको हामीलाई, ताकि हामीबाट परमेश्वरले परमेश्वरको महिमालाई प्रकट गर्नु यो संसारमा। अनि यो संसारमा प्रकट गर्दै गर्दा चाहिँ उच्च पदमा हुनेहरू चाहिँ छक्कै पर्छ। अनि त्यस्तै पाराले जब डिसाइपल्सहरू चेलाहरूले पनि काम गर्यो, छक्कै पऱ्यो, यिनीहरू त माछावाला होइन, यिनीहरू त अनपढ होइन, यिनीहरूमा सुन्दरता पनि थिएन, कसरी यो हुँदैछ भन्दा चाहिँ नि त्यति बेला मान्छेले चाल पाउँछ, this is not from man, यो चाहिँ मान्छेबाट होइन, यो चाहिँ ईश्वरको काम हो भनिकन। आमेन। सो तपाईँलाई लाग्छ म कमजोर छु, तपाईँ राइट ठाउँमा छ, परमेश्वरले तपाईँलाई टिप्छ, चलाउँछ। तपाईँलाई लाग्छ म पढेको छुइनँ, तपाईँलाई टिप्छ, चलाउँछ। तपाईँलाई लाग्छ अहिलेसम्म त म बाइबल पढेको छुइनँ, याद पनि छैन, म सक्दिनँ, तपाईँलाई टिप्छ अनि चलाउँछ, अनि तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछ। अनि त्यो ठाउँमा पुग्दै गर्दा तपाईँले सुरुको दिन कहिले बिर्सिँदैन। त्यही कारण बाइबलले भनेछ परमेश्वरको उपस्थिति अगाडि कसैले घमण्ड नगरोस्। आमेन। बुझ्दै हुनुहुन्छ परमेश्वरले कसरी टिप्छ, परमेश्वरले कस्तोलाई टिप्छ? म फेरि तपाईँलाई भन्छु, यो चाहिँ मेरो हार्टको एक दिन भन्छु एक दिन भन्छु भनिरहेको थियो, यो पर्फेक्ट टाइम हो, आज भन्छु जस्तो नि लागेको थियो। म उहीँ बसेर यो एसीको तल अस्ति एन्जलले गीत गाउँदै थियो, एन्जल बहिनीले है, कस्तो प्रेजेन्स थियो लास्ट दिनको जस क्याम्प मिटिङको वर्सिपमा होइन, एउटा इन्टिमेट भित्र पस्यो, अनि भित्र एउटा पस्दा उसले एउटा गीत खालको गायो, भन्दै पनि थियो, प्रभु तपाईँको हृदयमा के छ मलाई भन्नुहोस्, प्रभु तपाईँको हृदयमा के छ हामीलाई भन्नुहोस् भन्ने खालको भन्दै थियो क्या। अन्त मसँग पवित्र आत्मा बोल्यो। मैले यस्तो सोचेँ त्यति बेला म डिस्टर्ब हुँदिनँ है, एकछिन नै ध्यान दिनु पर्यो, साइडमा ड्रु पनि थियो, म उसलाई पनि हेर्दिनँ, म ध्यान दिनु पर्यो एकछिन सोचेँ। अनि त्यति बेला मलाई पवित्र आत्माले मलाई भन्यो, मेरो हृदयमा के छ याद छ? तपाईँको हृदय कहाँ छ? तपाईँको हृदयको नजिक आउँछु भन्ने खालको गीत थियो क्या, नजिक आउँछु भन्ने खालको गीतहरू। यीशु प्रभुले मलाई के भन्यो भने नि त्यति बेला पवित्र आत्माले, मेरो हृदय चाहिँ कसकोमा छ याद छ? यो कोठामा सबभन्दा लिस्ट मान्छे को हो, सबभन्दा कमजोर, सबभन्दा बुझ्नुभयो नि है, निम्न जो छ त्यसकोमा मेरो हृदय छ। हुनु त सबकोमा छ, तर मेरो हृदय चाहिँ त्यहाँ छ। अनि मैले त्यो वर्सिपमा खोज्नु थालेँ क्या, यता ए माया लाग्दो माया लाग्दो मान्छे को छ, सबै कोही माया लाग्दो देखिनँ, तर सबैजना वेल ड्रेस्ड मजाले आइरहेको है। तर यदि कोही बिमारी हिँड्नु पनि नसक्ने मान्छे भए नि प्रभुको हृदय चाहिँ त्यो लिस्टमा छ। अनि मैले त्यो लिस्टलाई देख्नु चाहिँ प्रभुलाई देख्नु। आमेन। अनि प्रभुले नेक्स्ट के भन्यो तपाईँलाई भनौँ, प्रभुले के भन्यो भने यिनीहरूमध्ये अझै यो भिडमध्ये कति डराइरहेको छ। सो तपाईँ जतिजना क्याम्प मिटिङमा आएको थियो यो सुन्दैछ भने तपाईँलाई पनि भन्छु, अनि यो भिड जतिजना छ सबैजना होइन, तर कतिजना अझै पनि डराइरहेको छ अरे। उनीहरूलाई यस्तो लाग्छ कि मेरो जीवन त चलाउनु सक्दैन होला त्यस्तो खतरा, म त अलिअलि गर्छु तर देश सहर राष्ट्र त परिवर्तन मबाट हुँदैन। यिनीहरूलाई यस्तो सोचिरहेछ। त्यहाँदेखि प्रभुले भन्यो क्या, कसैले यसलाई बुझाइदैन टाइपको क्या, कसैले यसलाई बुझाइदैन, यो कमजोर छ, म सक्दिनँ जस्तो लाग्छ भनेर त म यसलाई चलाउँछु, राष्ट्र चेन्ज गर्नु भनेर भन्दै म भन्नु सकिनँ, म र पवित्र आत्मा बोल्दै थियो। आमेन। यो तपाईँको लागि पनि एउटा के हो भन्नुहोस् त, प्रभुको एउटा साइन हो। परमेश्वरले केही भन्दैछ, तपाईँलाई लाग्दैछ यहाँ पछाडि बसेर म त होइन होला, मैले त है म त सक्दिनँ, कति ट्राई गरेर सकिनँ। हो, तपाईँको डल्लै प्रयासहरू फेल हुन्छ, प्रभुले तपाईँलाई टिप्छ अनि तपाईँलाई परमेश्वरले चलाउँछ परमेश्वरको महिमाको लागि। आमेन। अनि प्रभुले मलाई के भन्यो त्यति बेला भन्छु, मैले चलाउनु मान्छेको लागि चाहिँ मान्छे भयङ्कर हुनु पर्दैन। मलाई चाहिँ भयङ्कर मान्छे चाहेको होइन, मलाई चाहिँ एउटा सानो बालक चाहेको हो। अनि पवित्र आत्माले मलाई त्यो कथालाई भन्नु थाल्यो। यीशु प्रभुले भन्यो, त्यो भिडमा 5000 जना थियो, अनि यीशु प्रभुले भन्यो चेलाहरूलाई, खाना खुवाऊ यिनीहरूलाई, यिनीहरूलाई खानुलाई केही देऊ। यीशु प्रभुको हृदय कस्तो कम्प्यासनेट छ। यीशु प्रभु चाहिँ नि वचन बोलेर सुन्यौ अब घर जाउसँग मात्रै छैन, तर त्यहाँसम्म पनि याद गर्छ कि बिचरा घर जाँदा खाना हुन्छ कि हुँदैन।
खाना खाओस्, रात पर्यो भन्ने खालको के हो? यीशु प्रभुको कम्प्यासन, यीशु प्रभुको हृदय, यीशु प्रभुको त्यो हार्ट हामीप्रति, आत्मामा बर, आत्मामा यस्तो गर मात्रै होइन, तर हाम्रो शरीरको पनि वास्ता राख्छ। हाम्रो कपालको गन्ती उहाँलाई याद छ। हामीलाई दुख्दै गर्दा उहाँलाई साह्रो दुख्छ। हामी बिमार हुँदा उहाँ खुसी भएर बस्नु सक्दैन, उहाँलाई असपट हुन्छ अनि हामीलाई निको गर्नु चाहन्छ। अनि जसै हामी विश्वास गरेर उहाँलाई काम गर्नु दिन्छ नि, उहाँले हाम्रो रोगहरूलाई चङ्गाइ गर्छ। त्यो भिडमा पनि यीशु प्रभुले प्रचार गरे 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 प्रचार गरिसकेर चेलाहरूले के भन्ने भन्नुहोस् त, जाऊ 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 जाऊ, अब डिस्टर्ब नगर यीशु प्रभुलाई, अब यीशु प्रभु डिस्टर्ब नगर, जाऊ जाऊ जाऊ। हामी भए पनि त्यस्तै भन्थ्यो होला होइन, राम्रै गर्नु खोजेको। अब भयो 5000 जना, जाऊ भोलि आऊ ल, भोलि आऊ। यीशु प्रभुले एउटा लाइन भनेछ, they need not go away, यिनीहरूलाई जानु नदे, यिनीहरूलाई एकछिन भने म बस्नु चाहन्छु क्या छेउमा। त्यति मात्रै होइन, अझ यिनीहरूले खानुपर्छ, भात कसले दिँदैछ यिनीहरूलाई को वास्ता। अनि चेलाहरूलाई भन्यो यिनीहरूलाई खुवाऊ। त्यो चेलाहरूले के भन्यो भन्नुहोस् त, हामीसँग केही छैन, कसरी खुवाउनु? लजिक लायो। लजिक चाहिँ विश्वासको विपरीत हो। मलाई पवित्र आत्माले हिजो दिनभरि भन्दै थियो, तैँले लजिक लाइस् भन्छ विश्वास हुँदैन बेसी जति, तर विश्वासकोमा चाहिँ लजिक हुँदैन अरे। पगला पगला खालको लजिक हिसाबमा पैसै छ भने कति टाइम लाग्छ अब खाना लिएर, अब प्लेटहरू किनेर है खुवाउनु कति टाइम लाग्छ। यीशु प्रभुले खुवा यिनीहरूलाई भन्दैछ, उनीहरूले के भन्दैछ, कति पैसा बटुलेर अहिले ल्यायो ब्याङ्कबाट लोनै गऱ्यो भने खुवाउनु सक्दैन, अहिले टाइम लाग्छ। उदाहरण, हामी खुवाउनु सक्दैन, केही छैन, हाम्रो जति जम्मा गऱ्यो भने त्यो कम्ती हुन्छ, खुवाऊ। त्यसको बिचमा ज्ञानी ज्ञानीहरूले खुवाउनु सकेन, तर सानो बालक पो आयो। सानो बालक क्या, त्यो टिनेज पनि पुगेको थियो कि थिएन, उसकोमा केही थिएन। उसकोमा के थियो टिफिनमा भन्नुहोस् त, आमाले हालिदिएको 5वटा रोटी र 2टा माछा मात्रै थियो होइन, 5वटा रोटी 2टा माछा होइन, त्यति त्यसले खुवाउनु सक्छ 5000 जनालाई? यति बेसी सुनेको कथा हामीले, खुवाउनै सक्दैन। तर त्यो बालकको हृदयमा चाहिँ के थियो भने नि, उसको हृदयमा चाहिँ मेरोमा जे कम्ती छ यो कम्ती मसँग राख्दैन, यसलाई सेयर गर्छु, यसलाई चाहिँ म आफैसँग राख्दिनँ, यसलाई म बाँड्छु भन्ने थियो हृदय। अनि आयो, अनि यीशु प्रभुलाई दियो, अनि चेलाहरूलाई दियो। हुनु त त्यसले केही पनि हुँदैन। अनि यीशु प्रभु छक्कै पर्यो, अँ मैले यही भनेको सुसमाचार प्रचार गर भने चाहिँ एउटा त्यो पनि रहेछ। सुसमाचार प्रचार चाहिँ भयङ्कर भयङ्कर जान्ने, परेर बोल्नु सक्ने विजडम भएकोले मात्रै होइन, तर मेन सुसमाचार चाहिँ कसले प्रचार गर्छ भने लजिक नलाउने यो बालक जस्तोले, जसकोमा जे कम्ती छ त्यो बाँड्नुलाई ऊ हृदय के छ भन्नुहोस् त, खुल्ला छ। उसले के भन्यो, 5वटा रोटी 2टा माछा प्रभुको हातमा दियो। अनि सानो कुरा जब प्रभुको हातमा दिन्छ नि, मिराकल हुन थाल्छ त्यति बेला। त्यो चाहिँ प्रिन्सिपल हो। प्रभुले स्वर्गीयमा उठायो अनि भन्यो, पिता धन्यवाद भन्दा चाहिँ त्यो पितालाई मात्रै धन्यवाद दिएको थिएन होला क्या हो। त्यो पिता धन्यवाद यो रोटीको लागि, धन्यवाद प्रभु यो नानीको लागि। एकजना त छ यस्तो जसकोमा बेसी भएर बाँड्नु होइन, कम्ती छ, यसलाई पनि बाँड्नु चाहन्छ। मिराकल गर्नु करै लाग्यो। आमेन। सो पवित्र आत्माले त्यति बेला भन्यो, म त्यस्तो बालकलाई चलाउँछु राष्ट्र चेन्ज गर्नु। डल्लै जानेको होइन प्रभुको बारेमा, कम्ती मात्रै जानेको होला, तर जे जानेको छ आफैसँग राख्दैन, बाँड्नुलाई चाहिँ यीशु ख्रीष्टको अगाडि आउँछ। अनि तपाईँको सानो वरदान होला, केही पनि गर्नु सक्दैन होला, सानो अब गीत पनि गाउनु सक्दैन होला, वचन पनि बोल्नु सक्दैन होला, सानो के गर्नु, स्वर पनि राम्रो छैन होला, र पनि तपाईँ अलिअलि मात्रै आराधना गर्छ, त्यही गला लगेर प्रभुको हातमा दिनुहोस्। प्रभुले त्यही गलालाई चाहिँ 5000 जना छुनुलाई चलाउनुहुन्छ। तपाईँको सानो केही होला, स्कुलमा केही गर्ने एउटा ठाउँ दिएको होला, कलेजमा, अफिसमा या तपाईँको काममा सानो केही, त्यही लगेर प्रभुको हातमा दिनुहोस्। प्रभु आज म यो तपाईँलाई दिन्छु, चलाउनुहोस्, अरूलाई छुनु। सानो चिज होला तपाईँकोबाट, तर परमेश्वरको हातमा आउँदा चाहिँ परमेश्वरले राष्ट्रलाई छुनु सक्छ। आमेन। सो परमेश्वरले हरेकलाई चलाउनु सक्छ, तपाईँलाई चलाउनु सक्छ, सक्छ परमेश्वरले। अनि तपाईँ पनि बालक जस्तो लाग्दै होला आफूलाई, तर म तपाईँलाई भन्छु प्रभुको हातमा दियो भने प्रभुले हजारजनालाई छुनु सक्छ त्यो कुराले। आमेन। सो म पनि यहाँ आउनु अगाडि प्रभुलाई त्यही भनेको, प्रभु म सक्दिनँ, तर मेरोमा जे छ म तपाईँको हातमा दिन्छु। म सोनामलाई पनि भन्दै थिएँ है, सोनाम मलाई त डर लाग्दैछ, के भन्नु के भन्नु, किनभने म प्रभुसँग बस्छु तर बाइबल वचन के बोल्नु भनेर बस्दिनँ, म आफ्नो लागि बस्दै थिएँ, आफ्नो लागि एक दुईवटा थियो, तर तर कसरी भन्नु मलाई आउँदैन वचन, तर मैले एउटा कुरा चाहिँ आउँछ, जे कम्ती जानेछु प्रभु म तपाईँको हातमा दिन्छु। अनि प्रभुलाई थाहा छ त्यो कुरालाई कसरी चलाएर अरूलाई छुनु। आमेन। सो म तपाईँलाई के भन्छु, तपाईँको जीवनलाई परमेश्वरले चलाउँछ, तर तपाईँकोमा भएको कुरा प्रभुलाई दिनु तपाईँ तयार हुनुहुन्छ? यस। यहाँसम्म अघि आयो अनि प्रभुले पवित्र आत्माले के भन्यो भने, ओए राम्रो कुरा मात्रै मेरो हातमा दिनु होइन, तर बोझ पनि दिनु सक्छ यिनीहरूले भन्यो। त्यही कारण म यहाँ माथि आउने बित्तिकै तपाईँलाई बोझ परमेश्वरको हातमा दिनु लगाएँ, किन मैले परमेश्वरको आवाज सुने त्यहाँनिर। प्रभुले के भन्यो भने, त्यो बालक जस्तो पाँचवटा रोटी दुईटा माछा राम्रो कुरा मात्रै प्रभुको हातमा होइन, यिनीहरूको घिनलाग्दो दुःख, यिनीहरूको चोटहरू पनि, यिनीहरूले आफै बोकेको भारी साह्रो सङ्कष्ट, आफैले गल्ती गरेर आफ्नै पापहरू पनि, आफ्नै लोड भारी, आफ्नै गल्ती सरम जे आफूले गल्ती गरेर आफूले भोग्दै गरेको पनि यदि त्यो चाहिँ यिनीहरूले आफैसँग राखेन तर मेरो हातमा दियो भने म त्यो कुरालाई सुन्दर बनाउन सक्छु। बाइबलले भन्छ परमेश्वरले खरानीलाई सुन्दरतामा परिवर्तन गर्छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? मेरो पछाडि भन्नुहोस्, अब यीशु ख्रीष्ट म तपाईँको हातमा दिन्छु, मेरो जीवनलाई तपाईँको हातमा सरेन्डर गर्छु, मेरो जीवनलाई तपाईँको हातमा दिन्छु, मेरो भविष्यलाई तपाईँको हातमा दिन्छु, म सुर्ताउँदिनँ मेरो भविष्यको लागि, मेरो शरीरलाई तपाईँको हातमा दिन्छु, मेरो रोगहरू छ भने तपाईँको हातमा दिन्छु, मेरो कमजोरीलाई तपाईँको हातमा दिन्छु, मेरो बललाई तपाईँको हातमा दिन्छु, मेरो डल्लै जीवनलाई तपाईँको हातमा दिन्छु। लिनुहोस् प्रभु, आज भेटीको रूपमा म तपाईँको हातमा मेरो सानोभन्दा सानो कुराहरू, ठुलो संसारमा फरक ल्याउने छैन होला, तर तपाईँको हातमा दिन्छु। ग्रहण गर्नुहोस् प्रभु, ग्रहण गर्नुहोस्। Thank you Lord. आँखा बनाइराख्नुहोस् अनि उहाँले ग्रहण गरेको अनुभव गर्नुहोस्, महसुस गर्नुहोस्। सबै उहाँले लिनुहुन्छ। यहाँसम्म उहाँले कलवरी क्रुसमा तपाईँको शरम, मेरो शरम पनि लिनुभयो, हामीले गरेको डल्लै पापहरू लिनुभयो, उहाँले हामीले खानुपर्ने त्यो धुलाई लिनुभयो, हाम्रो शिरमा लाउनु पर्ने काँडाको मुकुट उहाँले आफैमा लिनुभयो। हामीलाई नै कलवरी क्रुसमा उहाँले भ्याभित्र हालेर उहाँ मर्नुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। Thank you Lord. अनि त्यो बौरी उठेको परमेश्वर आज जिउँदो छ तपाईँलाई निको गर्नलाई, तपाईँलाई छुटकारा दिनलाई, तपाईँलाई अप्ठ्यारो ठाउँबाट निकाल्नलाई उहाँ जिउँदो छ। तपाईँलाई एङ्जाइटी डिप्रेसनबाट तपाईँलाई हिल गर्नलाई उहाँ यो कोठामा छ। तपाईँको जस्तै किन नहोस् त्यो कुरा सिचुएसनलाई बदलाउनलाई उहाँ यो ठाउँमा छ। अघि मैले सुन्दै थिएँ यता कतिजना छ, कोही छ भुटानबाट आउनुभएको या कहाँबाट, तपाईँको सामान एउटा ठाउँमा हाल्नुहुन्छ अनि त्यो हराउँछ, जहिले हराइरहेको छ, तर त्यो अन्धकारको शक्तिमाथि परमेश्वरको बौरी उठाएको शक्ति अझै प्रबलशाली छ, जित्छ त्यसले। त्यही कारण आज दिन उता त्यो हुँदैन, त्यो घटना घट्दैन। आज दिन उता प्यारानर्मल एक्टिभिटिजहरू हुँदैन। आज दिन उता तपाईँको निन्द्रामा तपाईँ सताइँदैन। आज दिन उता तपाईँ दुखित लज्जित तपाईँ हार हुँदैन। तर आज दिन उता तपाईँ बौरी उठाएको शक्तिमा हिँड्नुहुन्छ। यीशु ख्रीष्टको नाउँ अनि रगतमा यति बेला म घोषणा गर्दैछु प्रभु, यति बेला तपाईँको नाउँ अनि रगतमा हरेक ड्रिम्समा आउने, म यति बेला के चाल पाउँदैछु भने तपाईँलाई सपनामा पुरा अशुद्ध आत्माले तपाईँलाई खेदेको जस्तो, तपाईँलाई साह्रो परेको जस्तो, कोही बेला प्याल्पिटेसन हुन्छ, तपाईँले के के देख्नुहुन्छ अनि तपाईँको मुटु चाहिँ घाँटीमा आइपुगेको जस्तो डर लाग्छ, अनि तपाईँ सुत्नु भएको छैन, तर त्यो डल्लै नाइट मेयर्सहरूलाई परमेश्वरले क्यान्सल गर्दैछ। परमेश्वर यीशु ख्रीष्टको रगत लगाइकन त्यसलाई क्यान्सल गर्दैछ। अनि त्यो माथि परमेश्वरले यति बेला सपनाहरू खोलिदियोस्। परमेश्वर यति बेला सपना देख्ने पोर्टल खोलियोस् उहाँहरूको जीवनमा, उहाँहरूको घरमा यति बेला भनेर म प्रार्थना गर्दैछु। दर्शनहरू खोलियोस् परमप्रभु। उहाँहरू शक्तिशाली भएर होइन, तर उहाँहरू कमजोर भएर, तर तपाईँमा विश्वास गरेको कारणले गर्दा प्रभु तपाईँले छक्कै पार्नुहुन्छ तपाईँको भलोपनालाई देखाइकन। Thank you Lord, thank you Lord, thank you Lord. हुन्छ, आँखालाई खोल्नुहोस्। म सक्दैछु, सक्दै गर्दा एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। अझै हामी प्रार्थना गर्छौँ एउटा, तर एउटा कुरा तपाईँ भित्र गाड्नु चाहन्छु। त्यो चाहिँ के हो भने तपाईँ बोल्नु सक्नुहुन्छ गएर। आमेन। बोल्नु सक्नुहुन्छ? हात उठाउनुहोस् त, बोल्नु सक्छ जस्तो लाग्छ? बोल्नु हुने बोल्नुहुने? तपाईँ नबोल्दाखेरि सिचुएसन चेन्ज भएको छैन, पत्याउनु भयो? तर तपाईँ बोल्यो भने अब सिचुएसनहरू चेन्ज हुन थाल्छ। आमेन, आमेन, आमेन। साँच्चै तपाईँ बोल्नुपर्छ। तपाईँले मान्छेको अगाडि बोल्नु नथाल्नुहोस्, तर कोठामा बोल्नु थाल्नुहोस्। कोठाइबाट तपाईँले आज्ञाहरू गर्नुहोस्। म पहिला त्यतिकै प्र्याक्टिस गर्दा के गर्थेँ भने कोठामा बोल्दै गर्दा के हो, हावाहरूसँग बोल्थेँ। ए प्रचार गर्नु बाहिर आउँथेन, डर लाग्थ्यो है। त्यति बेला मैले हावालाई भन्थेँ, ए हावा सुन, मेरो यीशु ख्रीष्ट संसारमा आउनुभयो, जे जे आउँछ त्यो भन्थेँ कि मेरो यीशु ख्रीष्ट यति साह्रो नम्र भइकन आउनुभयो। उहाँ परमेश्वर थियो, तर उहाँ नम्र भएर उहाँ राजा, यति साह्रो नम्र हृदयको राजा, उहाँ डुरमा जन्मियो, कसैले चिनेन। ए हावा सुन, कसैलाई थाहा थिएन यीशु प्रभु आउँदा, दुई तिनजनालाई मात्रै थाहा थियो है। यहाँबाट कतिजना त्यो ज्योतिषीहरू गयो, तर अरूलाई थाहा थिएन। त्यही यीशु ख्रीष्ट त्यो ठाउँमा बसेर 33 वर्षको उमेरमा कलवरी क्रुसमा गयो, अनि उहाँको रगतले हामी सबैको पाप क्षमा भयो। अनि उहाँको क्रुसमा मात्रै गएन, उहाँ क्रुसमा गएर उहाँ गाडिनु भयो, मर्नुभयो, तर तेस्रो दिनमा बौरी उठेको परमेश्वर हो। ए हावा सुन, मेरो यीशु ख्रीष्ट जिउँदो छ अनि उहाँले जे पनि गर्नु सक्छ। यसरी म हावाहरूसँग बोल्थेँ। तपाईँ पनि बोल्नु थाल्नुहोस् यीशु ख्रीष्टको नाउँमा। बाइबलले भन्छ यीशु ख्रीष्टसँग जोडिएको गवाही चाहिँ अगमबानीको आत्मा हो भनेछ। मेरो यो कथामा चाहिँ यीशु ख्रीष्ट जोडिएको छ। अनि यो कथा मैले तपाईँलाई गर्दै गर्दा नि तपाईँको जीवनमा नि अगमबानी हो, तपाईँले नि त्यस्तो गर्नु सक्छ अब। आमेन। बुझ्दै हुनुहुन्छ? यीशु प्रभुको के हो गवाही चाहिँ अगमबानीको आत्मा हो। अनि मैले बोल्थेँ, ए भित्ता सुन, पग्ला पग्ला लाग्छ तपाईँलाई, ए भित्ता सुन, मेरो सबै भित्तालाई मैले प्रचार गरेको, फुलहरूलाई, उहाँको फुलहरूलाई मैले भाइहरूलाई भन्दै थिएँ, 2018तिर प्रचार गरेको, यस्तो भनेको, रुख थियो त्यहाँनिर, मैले भने ए यो माझीटार भन्ने ठाउँमा कलेजको छ, अरू छ, को को छ, माथितिर पुरा है पापहरू हुन्छ होला, के के हुन्छ होला, अँध्यारो, अनि परमेश्वरले देख्दा कस्तो देख्छ होला घिनलाग्दो, तर त्यो रुख चाहिँ म आज अलग गर्छु यीशु ख्रीष्टको नाउँमा, रगत लगाइकन तिमीलाई अलग गर्छु, तिमी चाहिँ प्रभुको प्रशंसा गर्नुपर्छ यो ठाउँमा बसेर। चारैतिर पाप बढ्यो भने तिमी फल्दै गर्दा, तिमी फुल्दै गर्दा हरेक दिन तिमी चाहिँ एउटा पवित्रतामा अलग भएर प्रभुलाई तिमीले के रिझाउनु पर्छ भनेर बोल्थे। एक दिन बोले, दुई दिन बोले, त्यहाँदेखि तेस्रो दिन जाँदा त फुल पनि फुलेको जस्तो देखेँ सुक्खा रुखमा, फुल पनि क्या दामी फुलसँग बोले, यो हो त्यो हो त्यो हो। त्यहाँदेखि दुई तिन दिन बाद गएको त यसो हेरेको त फुल त नक्कली पो रहेछ त्यहाँ झुन्डाएको त। बुझ्नुभयो? तर म तपाईँलाई के भन्छु भने नि, यो चाहिँ परमेश्वरसँगको एक्सटेसी लभ भन्छ। तपाईँ यति साह्रो पागल भयो, तपाईँले मजाले हेरेन पनि। पवित्र आत्मासँग तपाईँ हिँड्नु तपाईँले सिक्नुपर्छ। पहिला हामी कसरी प्र्याक्टिस गर्थ्यौँ यो यसरी, सपोज पवित्र आत्मा मेरो वरिपरि छ, ढुकुर शिरमा आयो अरे यीशु प्रभुको है, ढुकुर टाउकोमा छ भने कसरी हिँड्छ तपाईँ? ढुकुर छ भने चाहिँ यसरी हिँड्छ? उड्छ नि ढुकुर, ढुकुर त जानु भएन नि है। अनि तपाईँको ध्यान कहाँ हुन्छ? टाउकोमा खुट्टा राखिरहेछ तिनवटा। अन्त पवित्र आत्मासँग फिल गरेर हिँड्नु हेल्प हुन्छ। म हिँड्दै गर्दा पवित्र आत्मा छ मेरो वरिपरि, प्र्याक्टिस हो। कतिवटा टाइममा गाडी कुदाउँदै गर्दा साइडमा कोही हुन्थेन, पवित्र आत्मा तपाईँ बस्नुहोस् यो साइडमा। सिच्चेमा हामी भात खान्थ्यो, सिल्वी गएको थियो, डाइनिङ टेबलमा चेयरमा हामी बस्दा कतिखेप मैले साइडमा अलिकति यस्तो गरेँ, त्यही गर्नुपर्छ होइन, तर जस्ट भनेको साइडमा अलिकति चेयरमा राख्थेँ, अनि यहाँ चाहिँ तपाईँ बस्नुहोस्। कतिवटा टाइममा घरमा प्रार्थना गर्दा के गर्नुहुन्छ नि, त्यहाँदेखि आफै चाहिँ भुइँमा बस्थेँ, सोफा राख्थेँ, सोफामा चाहिँ प्रभु छ सोच्थेँ, अनि खुट्टा पक्रेर यसरी सोफामा चाहिँ निदाइदिन्थेँ। त्यति बेलाहरू चाहिँ आत्मिक आँखा खोलिन्छ खासमा। त्यति बेला बस्दाहरू देखेको मैले, यहाँ यस्तो सेवामा होइन, तर एक्लै बस्दा देखेको चिलहरू आएको, सिंहहरू आएको, अनि त्यो सिंह चाहिँ यीशु ख्रीष्टै हुनुहुन्थ्यो। सिंहको हातको पन्जाको छापहरू चाहिँ छातीमा लगाइदिएको, त्यसले सास दिन्छ। त्यहाँदेखि उठेर त्यो कोठाबाट निस्किँदा अघिको भन्दा अलिकति आँटिलो हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? सो पवित्र आत्मासँग पनि तपाईँ त्यसरी हिँड्नु सिक्नुहोस्। पवित्र आत्मा त यस हिन्दी पिक्चर हेर्नु भएको नि है, हिन्दी पिक्चरको गीत कस्तो हुन्छ? यतानिर हिरोइन हुन्छ, हिरोइन यसरी हिँड्दै गरेको हुन्छ, हिरो यसरी हिँड्दै गीत गाउँछ नि, याद छ? त्यस्तोहरू गरेको मैले पवित्र आत्मासँग, पवित्र आत्मा पवित्र आत्मा है, बात मार्दै मार्दै पवित्र आत्मासँगको सङ्गति। आमेन। यो चाहिँ सम्बन्ध हो, धर्म होइन, सम्बन्ध। अनि यो सम्बन्धमा चाहिँ जीवन छ। आमेन। अनि यसले चाहिँ तपाईँ एउटा महिमादेखि अर्को महिमामा बढ्छ। म सक्दै गर्दा एउटा कुरा भन्छु, तपाईँले सक्छ, सानोबाट सुरु गर्नुहोस्। केबाट सुरु गर्नुहोस् भने चाहिँ यीशु ख्रीष्टले तपाईँको जीवनमा के गर्यो त्यो भन्नु थाल्नुहोस्। डल्लै बाइबल थाहा नहोला, तर तपाईँको जीवनमा के गर्यो त्यो याद छ नि, त्यो भन्नु थाल्नुहोस्। आज के भयो भन्नुहोस्। घरमा गएर तपाईँले भन्नुहोस् तपाईँको आफ्नो मान्छेलाई, आज म जाँदा तपाईँलाई शान्ति महसुस भयो भने शान्ति महसुस भयो, म चङ्गाइ भएको जस्तो फिल भयो भने म चङ्गाइ भयो भन्नुहोस्। आफैसँग नराख्नुहोस्, भन्नुहोस् सामरी स्त्री जस्तो।
Iya.
तपाईँले प्रचार गर्नुहोस् यीशु ख्रीष्टको बारेमा। तपाईँले भन्दै जाँदा के हुन्छ याद छ? अटोमेटिक परमेश्वरले ब्याक गर्छ शक्तिले, अटोमेटिक। मलाई पवित्र आत्माले के भन्दै थियो भने नि, थुप्रो कुरा एक्सप्लेन गर्नु पर्दैन, थुप्रो कुरा बुझाउनु पर्दैन, रिपोर्ट गर, रिपोर्ट भन्दै थियो, रिपोर्ट। अनि अहिलेसम्म मलाई याद छ, अहिले पो मैले बुझेँ, होगेन खेप यहाँनिर आएर यस्तो भनेको डेभिड होगेन, परमेश्वरले यस्तो गर्यो यस्तो गर्यो, मलाई थाहा छैन कसरी भयो, म एक्सप्लेन गर्ने मान्छे होइन, म रिपोर्ट दिने मान्छे मात्रै हो। अब तिमीहरू आफै यसलाई बुझ, तिमीहरू एक्सप्लेन गर एकअर्कालाई, म रिपोर्टर हो। Preaching, go and preach the gospel भनेको, प्रिच भनेको अर्थ के रहेछ याद छ? रिपोर्ट भनेको। यो चाहिँ कहाँबाट शब्द आएछ मैले हेर्दै थिएँ। पहिला देशहरूमा याद छ तपाईँलाई, उयो हुन्थेन, फोनहरू हुन्थेन है, त्यति बेला के गर्थ्यो, चिट्ठीको जमाना पनि थिएन, त्योभन्दा पुरानो टाइममा चाहिँ जब देश देशको युद्ध हुन्छ नि, देशको युद्ध जित्यो भने राजाले रिपोर्ट गर्ने एउटा झुन्ड राख्थेछ। अनि त्यो रिपोर्ट गर्ने झुन्डलाई भन्थेछ, जाऊ गाउँ गाउँ गएर भनिदेऊ हाम्रो देशले कब्जा गर्यो। तिनीहरूलाई केही याद छैन कसरी कब्जा गर्यो। गाउँ गाउँ गएर ढकढक गर्दै हाम्रो देशले जित्यो, हाम्रो देशले जित्यो, हाम्रो देशले जित्यो रिपोर्ट मात्रै दिन्थेछ। प्रिच भन्ने चाहिँ त्योबाट आएको शब्द हो, रिपोर्ट दिनु। केही जान्नु पर्दैन, तर तपाईँलाई जान्नु पर्यो यीशु ख्रीष्टले के गर्यो तपाईँको जीवनमा। तपाईँको लागि यीशु प्रभु को हो? परम प्रभु पिता पनि अहिले स्टेजमा पिता आएर नि प्रचार गर्नु परेको भए कसको प्रचार गर्थ्यो अरे तपाईँलाई याद छ? अघि मैले तल बस्दै थिएँ नि, मैले हेरेँ के हो, स्वर्गीयदूतले गरेको प्रचार रहेछ, पलले गरेको प्रचार रहेछ, फिलिपले गरेको प्रचार, अनि पिता पनि बोलेको छ, त्यो पनि प्रचार हो। पिता दुई खेप बोलेछ, दुई खेप बोल्दा गहिरो गहिरो कुरा भनेको छैन, तर दुवै खेप बोल्दा चाहिँ यीशु ख्रीष्टलाई देखाएको छ, मेरो प्रिय पुत्र हेर जसमा म प्रसन्न छु। अर्को टाइममा आएको छ मत्तीको 17मा स्वरूप परिवर्तन हुँदा त्यति बेला नि भनेछ, यिनी मेरो प्रिय पुत्र हो जोसँग म प्रसन्न छु, यसको बारेमा सुन भनेछ। आमेन। पिता भए कसको प्रचार गर्थ्यो अहिले? यीशु ख्रीष्टको। पवित्र आत्मा भए कसको प्रचार गर्थ्यो? बाइबलले भनेछ पवित्र आत्माले मेरो गवाही दिन्छ भने यीशु प्रभुले भनेछ। जब यीशु प्रभु मर्नु भयो नि, बौरी उठ्यो नि, मरियमहरू च्यानमा थियो। मैले अघि पढ्दै थिएँ त खोल्नु लाउँदिनँ है, मत्तीको 28मा तपाईँले भेट्छ। स्वर्गीयदूत आयो के हो, त्यो च्यानको त्यो ढुङ्गा पल्टाइदियो। अनि ढुङ्गा पल्टाएर त्यहाँ मरियमहरू थियो। अनि मरियमहरू त्यहाँनिर हुँदै गर्दा त्यो स्वर्गीयदूतले के भनेछ भन्नुहोस् त? यीशु ख्रीष्टको बारेमा प्रचार गर्यो। अनि एउटा प्रचार गर्यो, उहाँ चाहिँ अहिले यहाँ छैन, उहाँ बिउतिएको छ। उहाँ चाहिँ मरेको मरेको भएन, तर उहाँ मरेर बिउत्यो। यो भन्नु सक्छ कि सक्दैन तपाईँ? यो विश्वास गर्नुहुन्छ यीशु ख्रीष्ट बौरी उठेको हो? तपाईँले यो भन्नुपर्छ, विश्वास गरेर भन्नुपर्छ तपाईँको साथीलाई, मेरो यीशु ख्रीष्ट जिउँदो छ। त्यही कारण उहाँ चाहिँ अरू धर्म होइन, धर्ममा चाहिँ मृत्यु छ, तर यो यीशु ख्रीष्टमा चाहिँ पूर्ण थान छ। एकैजना यीशु ख्रीष्ट जो चाहिँ मरेको मरेको भएन, तर मरेको त बिउत्यो अनि अहिले जिउँदो छ। उहाँ चाहिँ हाम्रो बिचमा हिडुल गर्नु सक्छ। तपाईँले जसै आँट गरेर साथीलाई भन्छ नि मेरो यीशु ख्रीष्ट जिउँदो छ, यीशु ख्रीष्टले ब्याक गरेर देखाउँछ उहाँ जिउँदो छ कि छैन। बुझ्दै हुनुहुन्छ? सो स्वर्गदूतले के प्रचार गर्यो? यीशु ख्रीष्टको मृत्यु मात्रै होइन, तर यीशु ख्रीष्टको बौरी उठेको। त्यहाँनिर अब तपाईँले पलको सुन्नुभयो भने पलले त्यही भनेछ, म अरू कुरा प्रचार गर्दिनँ, यीशु ख्रीष्टको प्रचार गर्छु। तिमीहरू ग्रिकहरू यहुदीहरू चिन्ह चमत्कार खोज्छौ, कतिजना कतिजना बुद्धिको कुरा खोज्छौ। मेरोमा चिन्ह चमत्कार पनि छैन, मेरोमा बुद्धिको कुरा पनि छैन, मेरोमा एउटा कुराको प्रचार छ, यीशु ख्रीष्ट भन्यो।
अनि जसले त्यो यीशु ख्रीष्टको प्रचार गर्थ्यो नि सुसमाचार, बाइबलले भनेको छ सुसमाचार चाहिँ परमेश्वरको शक्ति हो, चिन्ह चमत्कार चाहिँ त्यहाँनिर आउनु थाल्थ्यो। आमेन। सो मैले सक्दै गर्दा म यो कुरा भन्छु, सुसमाचार मैले तपाईँलाई प्रचार गरेको छु आज, गुड न्युज कि परमेश्वरले तपाईँलाई माया गर्छ। परमेश्वरले तपाईँ अनि मेरो लागि मरेको हो, तर त्यो परमेश्वर मरेको मरेको भएन, तर उहाँ के भयो भन्नुहोस् त, बौरी उठ्नुभयो। नबिर्सिनुहोस् है, बौरी उठ्नु भयो चाहिँ भन्नुपर्ने रहेछ। तपाईँले हाम्रो सुसमाचारमा किन काम हुँदैन त्यस्तो भनी चाहिँ नि मान्छेले बौरी उठेको यीशु ख्रीष्ट प्रचार गर्दैन, क्रुसमा गएको छ मात्रै। प्रेरितको डल्लै मैले पढ्दै थिएँ, के गर्यो प्रचार यो मान्छेहरूले? फिलिपहरूले एउटा कुरा भन्यो, म एकजना चिन्छु जो चाहिँ बौरी उठ्यो। पलहरूले के भन्यो भन्नुहोस् त, मूर्ति मूर्ति भएको ठाउँमा गएर, ए मैले तिमीहरूको देखेँ कि यो मूर्तिमा एउटा लेखेको थियो टु the unknown God, हामीले नचिन्ने ईश्वर। म आज भन्छु त्यो नचिन्ने ईश्वर चाहिँ को हो? त्यो नचिन्ने ईश्वरलाई चाहिँ हाम्रो पापको लागि ऊ मर्यो। त्यो नचिन्ने ईश्वरले हामीलाई माया गर्छ। त्यति मात्रै होइन, मरेको मरेको भएन, त्यो नचिन्ने ईश्वर चाहिँ बौरी उठ्यो अनि उहाँले हामीलाई बचाउँछ भन्यो कि मान्छेले पत्याएन, नराम्रो भन्यो अरे, इन्कार गर्यो अरे, त्यहाँदेखि पललाई के गर्यो अरे, त्यहाँदेखि खेद्यो अरे, खेदेर गयो अरे। त्यो भिरबाट नि एकजना या दुईजना चाहिँ विश्वास गर्ने निस्कियो अरे। आमेन, आमेन। त्यहाँदेखि त्यो विश्वास गर्ने निस्केर पल डरायो होला क्या हौ। अनि पल डरायो या के गर्यो, अनि पल बसिरहेको बेला प्रभुले के भनेछ याद छ पललाई? पल, फियर not, नडरा। रेड लेटरमा भनेछ फियर not, तेरो मुख खोल अनि प्रचार गर, तँलाई केही पनि हुँदैन, तर जसै तैँले प्रचार गर्छस् मेरो शक्ति तैँले देख्छस्। आमेन। सो मैले आज तपाईँलाई प्रचार गरेको चाहिँ परमेश्वरको। सो त्यही कारण म विश्वास गर्छु परमेश्वरको शक्तिले तपाईँलाई छुन्छ। अझै पनि तपाईँ यहाँनिर हुनुहुन्छ अनि तपाईँलाई साँच्ची नै यो शक्तिको तपाईँलाई जरुरत छ, तपाईँको शरीरमा, तपाईँको घरानामा हो भने यति बेला तपाईँ अगाडि आउनुहोस् एकैछिन। तपाईँलाई लाग्छ कतिवटा ठाउँमा त्यो शक्ति तपाईँको छिर्नुपर्छ, सिचुएसन्सहरू चेन्ज हुनुपर्छ। हुनु त अघि हामीले प्रार्थना गऱ्यौँ, तर अझै पनि तपाईँलाई लाग्छ एकैजना हुनसक्छ तपाईँको शरीरमा अझै तपाईँ चाहनुहुन्छ परमेश्वरको शक्तिले काम गरेको भने यति बेला हातलाई माथि गरेर तपाईँ अगाडि आउँदा नि हुन्छ, या जस्तो पाराले तपाईँ अगाडि आउनु। यस यस, अब बहिनीले हात माथि गर्दैछ, दिदीले आउनुहोस् आउनुहोस् अगाडि, अप्ठ्यारो नमानिकन आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ। Thank you Lord. Yes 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 भाइ, तिमीलाई हामी welcome गर्छौँ। तिमी भित्र परमेश्वरले केही कुरा गर्नुहुन्छ। ल हामी यति बेला वर्सिप टिम पनि एकैछिन अगाडि बोलाउँछौँ। हुन्छ, उठेर बस्नुहोस्। यस, यति बेला तपाईँलाई लाग्छ एकछिन सोच्नुहोस्, तपाईँ पनि यताउता नहेर्नुहोस्, जति बसेछ गम्भीर मोमेन्ट हो यो। सोच्नुहोस्, तपाईँलाई साँच्ची नै तपाईँको कतिवटा सिचुएसन चेन्ज हुनुपर्छ नि, त्यो मान्छेले चेन्ज गर्नु सक्दैन, तर आज यीशु ख्रीष्ट बौरी उठेको यीशु ख्रीष्ट छ त्यो सिचुएसनलाई चेन्ज गर्नु। कुनै मान्छेले गर्नु सक्दैन, तर त्यो परमेश्वरले त्यो कुरालाई बदलाउन सक्छ। तपाईँको बन्द भएको यस्तो सिचुएसन कहीँ पनि जानु नसक्ने, अड्केको जस्तो महसुस भइरहेको होला, नखोल्लेको जस्तो, त्यो नखोल्लेको दैलोहरू पनि यीशु ख्रीष्टले खोल्न सक्नुहुन्छ। Thank you Lord. यति बेला तपाईँ अगाडि आउँदै गर्दा तपाईँ आफै बात मार्नुहोस् त्यो परमेश्वरसँग एकछिन। तपाईँको हृदयलाई खोल्नुहोस् अनि बात मार्नुहोस्। यस, तपाईँको बिन्तीलाई उहाँले सुन्नुहुन्छ। तपाईँले बात मारेको उहाँ चाहनुहुन्छ। कारण यीशु ख्रीष्ट कलवरी क्रुसमा गएर उहाँ मर्नुभयो, रगत बगाउनु भयो, ताकि तपाईँ सिधै पितासँग आओस्, पितासँग बात मारोस् भनिकन। तपाईँको बिन्तीलाई उहाँले सुन्नुहुन्छ। बाइबलले भन्छ जब तिमी बिन्ती गर्छौ गुप्तमा छौ, अनि गुप्तमा हुने पिताले तिमीलाई देख्छ। गुप्तमा हुने पिताले तिम्रो प्रार्थना अनि बिन्ती सुनिरहेछ अनि उहाँले तिमीलाई उत्तर दिनुहुन्छ। यस लर्ड, प्रभु हामी तपाईँ भएको ठाउँमा आउँछौँ, तपाईँको रगतद्वारा हामी तपाईँको नजिक आउँछौँ अनि आफ्नो हृदयलाई खोल्छौँ अनि भन्छौँ, प्रभु हाम्रोमा भएको कुरा, हाम्रो बिन्तीहरू तपाईँको अगाडि राख्छौँ प्रभु, कारण तपाईँ हेर्ने परमेश्वर हो, तपाईँ धर्म होइन प्रभु, तपाईँ एउटै मात्र ईश्वर हो जो चाहिँ जिउँदो छ अनि तपाईँ मात्र उत्तर दिन्छ। तपाईँले मात्रै छुनु सक्छ हामीलाई, तपाईँले मात्रै हाम्रो परिस्थिति बदलाउन सक्छ, तपाईँले मात्रै हामीलाई सङ्घाइ गर्नु सक्छ, तपाईँले मात्रै मरेको ठाउँमा जीवन ल्याउनु सक्छ।
प्रभु, हामी तपाईँको नाउँमा आएको छौँ, यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्टको नाउँमा, in the name of Jesus. यीशु ख्रीष्टको नाउँमा, कुनै अर्को नाउँमा होइन प्रभु, तर तपाईँको नाउँमा हामी आएको छौँ। यीशु ख्रीष्ट तपाईँको नाउँमा हामी आएको छौँ यति बेला। Thank you Lord, thank you Lord, thank you Lord. पवित्र आत्माले तपाईँलाई लिड गर्दैछ यति बेला। पवित्र आत्माले तपाईँलाई सिकाउँदैछ कसरी परमेश्वरको नजिक गएर राख्नु। पवित्र आत्माले तपाईँको हातलाई पक्रेर ती नजिक परमेश्वर पिताको अघि लाँदैछ। तपाईँले अनुभव गर्दैछ, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको वास्ता उहाँले गर्नुहुन्छ, तपाईँको फिक्री उहाँले गर्नुहुन्छ, अनि तपाईँको सिचुएसन उहाँले बदलाउनु नै हुन्छ। किन बदलाउँदैन त्यो प्रश्नै होइन, बदलाउँदैन भन्ने, तर बदलिन्छ, बदलिन्छ। जस्तै सिचुएसन पनि, जस्तै सिचुएसन बदलिन्छ। यति बेला म के देख्दैछु भने शत्रुले लगाएको एउटा हालेको जरा जस्तै रहेछ, तर त्यो जरालाई परमेश्वरले उखाल्दैछ यति बेला। जस्तै जरा गाडेको पुस्ता पुस्तादेखि परिवर्तन नभएको सिचुएसन कथाहरू पनि यीशु ख्रीष्टले त्यसको जरालाई उखाल्दैछ यति बेला। अनि त्यो जरालाई उखालिकन त्यसको ठाउँमा कलवरी क्रुसलाई यति बेला गाड्दै हुनुहुन्छ। कलवरी क्रुसलाई गाड्दैछ। अनि कलवरी क्रुस चाहिँ त्यो कथा हो, तपाईँलाई कति माया गर्छ उहाँले, तपाईँलाई कति वास्ता गर्छ, तपाईँलाई कति चाहना गर्छ, तपाईँको सबै पापहरू उहाँले मेटाइकन तपाईँलाई धर्मी गन्छ भन्ने कथा हो। प्रभु तपाईँलाई धन्यवाद। त्यति बेला त्यो उखाल्छौ यति बेला यीशु ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा।
तृप्त बनाउनुहोस् मलाई प्रेमले,
Thank you Lord, thank you Lord. हृदयबाट, हृदयबाट यति बेला प्रभुको अगाडि बोल्दै जानुहोस्, हृदयबाट बोल्नुहोस्, प्रभु अगाडि छै जस्तो पाराले बोल्नुहोस्।
हृदय आज तृषित पिउन प्रेम तपाईँको,
विश्वास त उहाँले हालिदिँदैछ हामी भित्र।
हात बढाउनुहोस् प्रेमको,
तपाईँ चौकीमा बस्ने, चेयरमा बस्ने व्यक्तिहरू पनि म तपाईँलाई भन्छु, तपाईँको अगाडि यीशु ख्रीष्ट हुनुहुन्छ, तपाईँको अगाडि पवित्र आत्मा छ।
बढाउनुहोस् कोठा हृदयको,
यति बेला विश्वास गरिकन उहाँको नजिक जानुहोस्, उहाँले तपाईँको जीवनमा केही गर्न चाहन्छ।
हटाउन प्रेम तपाईँको,
Thank you Lord. प्रभु हाम्रो हृदयलाई खोल्छौँ यति बेला, हाम्रो हृदयलाई खोल्छौँ, हामी माथि काम गर्नुहोस्।
हटाउन प्रेम तपाईँको,
Breathe upon us Lord Father, breathe upon us Lord, breathe upon us Lord, breathe upon us Lord.
नजिक तपाईँको,
Thank you Lord, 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 thank you Lord.
तृप्त बनाउनुहोस् मलाई प्रेमले,
Yes Lord, yes Lord, yes Lord.
হ্যাঁ হ্যাঁ
नजिक नजिक
भोलि आउँछ भोलि।
Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord.
नजिक आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले,
बात मार्नुहोस्। कति भएको रहेछ तपाईँ बात नमारेको, तर बात मार्नुहोस्। तपाईँ बात नमारेको कति भएको छ चौकीमा बस्नेहरू भने तपाईँले धर्मलाई मात्रै पक्रिरहेछ।
हृदय आज तृषित छ पिउन
कतिजना बात मार्नुहोस्, बात मार्नुहोस्, मित्र झै, उहाँलाई आफ्नै बाबु झै बात मार्नुहोस्।
प्रेम
उहाँलाई फ्यान्सी वर्ड्सहरू चाहिँदैन, उहाँलाई फ्यान्सी मिठो मिठो शब्द चाहिँदैन, उहाँलाई हृदय चाहिन्छ तपाईँको।
हात बढाउनुहोस् प्रेमको,
उहाँलाई तपाईँको हृदय चाहिन्छ, उहाँलाई तपाईँको हृदय चाहिन्छ।
बढाउनुहोस् कोठा
एकछिन हामी बात मार्छौँ उहाँसँग।
हटाउन प्रेम तपाईँको, हटाउन प्रेम तपाईँको,
यस बात मारिरहनुहोस्, कारण यो कुरा परमेश्वरलाई मजा आउँदैछ। यो कुराले, यो कुरा परमेश्वरले चाहना गर्छ। बल गरेर बिन्ती नगर्नुहोस्, तर बात मार्नुहोस्। यस पवित्र आत्मा, यीशु प्रभु, यीशु प्रभु, यीशु प्रभु, हामीलाई विश्वास गर्नु दिनुहोस् कि तपाईँले हामीलाई जस्तै तुफानबाट पनि बचाउँछ भनिकन।
नजिक
प्रभु, हाम्रो विश्वास गर्न दिनुहोस् कि तपाईँ चाहिँ प्रभु हामीलाई जस्तै आँधी हुरीबाट पनि तपाईँले हामीलाई प्रभु अगाडि तपाईँले जानमा सहायता गर्छ।
तपाईँको तृप्त बनाउनुहोस् मलाई प्रेमले।
प्रभु, हामीलाई जान्न दिनुहोस्, हामीलाई भत्काउने हातभन्दा शत्रुको तपाईँको बचाउने हात बलियो छ। प्रभु, हामीलाई विश्वास गर्न दिनुहोस् कि हामीलाई कुनै कुराको अभाव हुने छैन, न त खानुमा, न त पिउनुमा, न त लाउनुमा। हामीलाई मिठो निन्द्राहरू लाग्नेछ, हामी चाहिँ सताइने छैनौँ शत्रुबाट, तर परमप्रभु तपाईँको काखमा हामी सुत्नेछौँ, ढल्किनेछौँ।
बनाउनुहोस् मलाई
प्रभु, हाम्रो दिनहरूमा पनि प्रभु हामीलाई कुनै रुरी लाग्ने छैन, कुनै अन्धकारको बाणहरू आउने छैन, तर तपाईँ हाम्रो अघि अघि हिँड्नुहुन्छ, तपाईँले हाम्रो बाटो बनाउनुहुन्छ, हाम्रो गुहार तपाईँबाट आउँछ।
हात बढाउनुहोस्
प्रभु, हामी विश्वास गर्छौँ, हाम्रो गुहार मानिसबाट होइन तर तपाईँबाट आउँछ। हाम्रो गुहार सरकारबाट होइन तपाईँबाट आउँछ।
बढाउनुहोस् कोठा हृदयको।
हाम्रो गुहार राजाहरूबाट होइन तपाईँबाट आउँछ। हाम्रो गुहार चर्चबाट होइन तर तपाईँबाट आउँछ। प्रभु, तपाईँले हामीलाई हेल्प गर्नुहुन्छ, तपाईँ हाम्रो हेल्पर हुनुहुन्छ। पवित्र आत्मा, हामीलाई कम्फोर्ट गर्ने तपाईँ हुनुहुन्छ। हामीलाई दुखेको ठाउँमा तपाईँले हामीलाई निको गर्नुहुन्छ। हामीलाई दुखेको ठाउँमा तपाईँले हामीलाई निको गर्नुहुन्छ। तपाईँको हातले, तपाईँको स्पर्शले, तपाईँको पखेटाले हामीलाई छुनुहुन्छ। पखेटाको छाया मुनि तपाईँले हामीलाई राख्नुहुन्छ। तपाईँले हामीलाई सुताउनुहुन्छ, तपाईँले हामीलाई उठाउनुहुन्छ, हिँडाउनुहुन्छ। तपाईँले हाम्रो मुखमा बोल्ने शब्दहरू हालिदिनुहुन्छ। तपाईँले हाम्रो जुवाहरू बचाउनुहुन्छ। तपाईँले।